हरि तीनचोटि हरि बोल भनेर हरि बोल हरि बोल हरि बोल। अब आगामी प्रस्तुति चाहिँ श्रद्धेय हरिनामी प्रभुजीको मुखारबिन्दबाट है त। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई सम्पूर्ण वैष्णवहरूको चरण कमलमा सभक्ति दण्डवत प्रणाम अर्पण गर्न चाहन्छु। सबैभन्दा पहिला जो भगवान श्री कृष्णको नाम सङ्कीर्तनबाट अत्यन्त थकित हुँदै शारीरिक रूपमा र मानसिक रूपमा उत्साहित हुँदै हामी सबैलाई उत्साह दिनको लागि यो कथाको आयोजना गर्नुभएको छ श्रद्धेय ईश्वर ध्यान चैतन्य प्रभु तथा उहाँको सम्पूर्ण टिमहरूलाई हृदयदेखि नै दण्डवत प्रणाम अर्पण गर्न चाहन्छु। र आजको प्रसङ्ग, हामीहरूको प्रसङ्ग त त्यही नै छ जुन हरिनाम सङ्कीर्तनको महिमासँग सम्बन्धित प्रसङ्ग नै छ। विगतका दिनहरूमा हामीले चैतन्य भागवतहरूका केही प्रकरणहरूबाट नाम सङ्कीर्तनका महिमाहरूलाई थोरै चर्चा गरेर श्रवण कीर्तन गरेर आफूलाई धन्य बनाउने अवसर पाएका थियौँ र आज पनि त्यही क्रमलाई अगाडि बढाउँदै नामको महिमाको विषयमा थोरै चर्चा गरेर आफ्नो बाणीलाई धन्य बनाउने प्रयास गर्दैछु। यद्यपि भगवान नामको महिमा अपरम्पार छ, यसको कुनै पारावार नै छैन। भगवानको नाममा सम्पूर्ण शक्तिहरू छ भनेर श्री चैतन्य महाप्रभुले हामीलाई बताउनु भयो। नाम नामकारी बहुधा निज सर्वशक्ति, सबै शक्तिहरू भगवान कृष्णले आफ्नो नाममा राखिदिनु भएको छ। सम्पूर्ण शक्तिहरू विराजमान छन् भगवानको नाममा। एकचोटि श्रील प्रभुपादजीले भक्तहरूलाई बताउनु भयो कि नामको महिमाको बारेमा। र एक दिन के भयो, एकजना आफ्नो सिनियर शिष्यलाई उहाँले क्लास दिनको लागि भन्नुभयो। तब उहाँले क्लास दिँदै हुनुहुन्थ्यो शिष्यले, अनि प्रभुपादजीले पनि बसेर सुनिराख्नु भएको थियो। शिष्यले भन्नुभयो कि भगवान कृष्णको नाममा कृष्ण साक्षात् निवास गर्नुहुन्छ भनेर यसरी बताउनु भयो। कृष्णको नाममा कृष्ण बस्नुहुन्छ भनेर यसरी शिष्यले भन्नुभयो। यो सुनिसकेपछि प्रभुपादजीले भन्नुभयो, तिमीले भन्यो कृष्णको नाममा कृष्ण बस्नुहुन्छ भनेर, त कहाँनिर बस्नुहुन्छ यो बताऊ भनेर सोध्नुभयो प्रभुपादले। अब जस्तो कृष्ण भनेर नाम छ, त्यहाँ क अक्षर पनि छ, आधा चाहिँ स पनि छ, अण छ, त यहाँनिर कहाँनिर बस्नुहुन्छ कृष्ण? तिमीले कृष्णमा कृष्ण बस्नुहुन्छ कृष्णको नाममा भन्यो भनेर भन्दाखेरि अब भक्त अक्क न बक्क पर्नुभयो, कहाँ बस्नुहुन्छ खै यो त थाहा भएन भन्दाखेरि अनि प्रभुपादजीले सम्झाउनुहुन्छ, यस्तो होइन कि कृष्णको नाममा कृष्ण हुनुहुन्छ, यो गलत हो। कृष्णको नाम नै कृष्ण हो, साक्षात् भगवान कृष्ण नै उहाँको नाम हो र नाम नै भगवान कृष्ण हुनुहुन्छ, कुनै भिन्नता छैन। अभिन्नत्वम नाम नामिनो, नाम र नामीमा कुनै पनि भिन्नता छैन भनेर यसरी प्रभुपादजीले सम्झाउनुहुन्छ। त नाम नामकारी बहुधा निज सर्वशक्ति, भगवानको सम्पूर्ण शक्ति भगवानको नाममा छ हैन। तर वेदव्यासजीले कहाँसम्म कुरा पुर्याइदिनु भयो भने वेदव्यासजीले विचार गर्नुभयो कि नाममा सबै शक्ति छ भन्नु यदि यसो भन्यो भने समस्या के हुन सक्छ भन्दाखेरि कि अझै नामको महिमामा लघुता हुन सक्छ, नामको महिमा पुरा पुरा नहुन सक्छ। त्यसैले उहाँले त के भन्नुभयो, आत्मनो अभ्यधिकाम शक्ति स्थापयामास सुव्रतः स्वयं नारायणो देवो स्वनाम्नि जगताम गुरुम। त वेदव्यासजीले के भन्नुहुन्छ पद्मपुराणभित्र भन्दा कि जो भगवान नारायण हुनुहुन्छ उहाँले आफ्नो नाममा आफूमा भन्दा बढी शक्ति राखिदिनु भएको छ अरे। आत्मनो अभ्यधिकाम शक्ति स्थापयामास सुव्रता, भगवानले आफूमा भन्दा बढी शक्ति नाममा राखिदिनु भएको छ। त बहुत विचित्र कुरा। तब प्रश्न आउँछ कसरी भगवानको नाममा भगवानमा भन्दा बढी शक्ति छ भन्दाखेरि भगवान कृष्ण अवतार लिएर आउँदाखेरि केही जीवहरूको उद्धार गर्नुभयो, तर आज पनि कृष्णको नामलाई लिएर असङ्ख्य जीवहरू यो भवसागरबाट पार भइरहेका छन्। त्यसैले भगवानको नाममा भगवानमा भन्दा बढी शक्ति छ, यो मान्नुपर्ने हुन्छ हैन। भगवान त सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, तर सर्वव्यापी रहनुभएको भगवानबाट पनि हामीहरूको दुःख निवृत्ति भएको छैन। अझै पनि हामीहरूलाई परमानन्दको प्राप्ति भएको छैन। तर जो व्यक्तिले भगवानको नामको आश्रय ग्रहण गर्दछ, नाम जप गर्दछ, नाम कीर्तन गर्दछ, तब के हुन्छ त भन्दाखेरि उसले तुरुन्तै आफ्नो दुःखहरूबाट मुक्ति प्राप्त गरेर परमानन्दको प्राप्ति गर्दछ, भगवानलाई प्राप्त गर्दछ, दुःखहरू नाश हुन्छन् उसका। भने भगवानको नाम अझ बढी कृपालु छ, शक्तिशाली छ।
यो कुरा हामीले बुझ्न सक्छौँ। त्यसैले वेदव्यासजीले प्रशस्त नाम कीर्तनको महिमा गाउनुभयो। उहाँले भन्नुहुन्छ तथा चैवोत्तमं लोके तपः श्री हरि कीर्तन। उहाँ भन्नुहुन्छ हे मनुष्य हो, यदि तिमीहरू सबैभन्दा ठुलो तपस्या गर्न चाहन्छौ भने, हैन, सबैभन्दा ठुलो तपस्या गर्न चाहन्छौ यो संसारमा भने अरू केही नगर्नु, के गर्नु त? तपः श्री हरि कीर्तन, श्री हरिको कीर्तन नै सबभन्दा ठुलो तपस्या हो। अनि उहाँ भन्नुहुन्छ कलौ युगे विशेषेण विष्णु प्रीत्यै समाचरेत। कलियुगमा त विशेष गरेर भगवान विष्णुको प्रसन्नताको लागि यही नै गर्नुपर्छ, नाम कीर्तन नै गर्नुपर्छ भनेर बताउनुहुन्छ, हैन। अन्य युगहरूमा पनि सम्पूर्ण युगहरूमा नामको महिमा छ। हामीले यस्तो सोच्नुहुन्न कि केवल कलियुगमा मात्रै नामको महिमा होइन, नामको महिमा सम्पूर्ण युगहरूमा बराबर छ, तर कलियुगमा अन्य विधिहरूले काम गर्दैन, केवल नामको आश्रय मात्रै एउटा शेष रहन्छ साधन कलियुगमा। त्यसैले गोस्वामी तुलसीदासजीले पनि भन्नु नि त, चहु युग चहु जुग नाम बढाही कलियुग विशेषेण आर नाहि उपाय भन्नुहुन्छ। सम्पूर्ण चारै युगहरूमा नामको महिमा छ, तर कलियुगमा अन्य कुनै पनि साधनहरूबाट जीवले भगवानको प्राप्ति नगर्ने हुनाले केवल नाम मात्रै एकदम परम शक्तिशाली साधन रहन्छ। त्यसैले सबैभन्दा ठुलो तपस्या यही हो, नाम सङ्कीर्तन गर्नु, भगवान नामको सङ्कीर्तन गर्नु। यो साक्षात् भगवान वेदव्यासजीको वचन हो, कलौ युगे विशेषेण तपः चैवोत्तमं लोके श्री हरिकीर्तन। यो सम्पूर्ण लोकमा सबैभन्दा ठुलो तपस्या श्री हरिनामको कीर्तन गर्नु नै हो, हैन। र यो जुन तपस्या गर्ने शक्ति छ श्रील प्रभुपाद तथा उहाँका वरिष्ठतम शिष्यहरूको कृपाद्वारा, हाम्रो महाराजहरूको कृपाबाट अहिले हाम्रा इस्कोनका युवा भक्तहरूमा पनि यो नाम कीर्तन गर्ने एउटा विशेष अभिरुचिलाई देखेर एकदमै प्रसन्नता लाग्छ, एकदम आश्चर्यचकित पनि लाग्छ। किनभने यो सबैको सामर्थ्य छैन कि सडकमा गएर हरिनाम सङ्कीर्तन गर्दै हर व्यक्तिहरूलाई नामको एउटा ध्वनि उनीहरूको कानसम्म पुर्याइदिनु, यो सबैको सामर्थ्य हुँदैन यसमा। र जसले यो सौभाग्य प्राप्त गर्नुभएको छ, यो भगवानको विशेष अनुग्रह हो, विशेष कृपा हो। यो कुरा हामीले बुझ्नु जरुरी छ। सबैको सामर्थ्य हुँदैन, हैन। अन्य अन्य कुराहरूमा, अन्य अन्य जुन व्यस्तताका कुराहरू छन् तिनीहरूमा लाग्ने रुचि हुन सक्छ, तर तिमी गएर चाहिँ 5-6 घन्टा नाम कीर्तन गर, नाम सङ्कीर्तन गर भन्यो भने व्यक्तिलाई त्यस व्यक्तिको रुचि त्यसमा प्राय हुँदैन, किनभने यो सबभन्दा ठुलो तपस्या हो, हैन। त यो वेदव्यासजीले भन्नु, कलियुगमा यही नै तपस्या गर्नुपर्दछ। नाम सङ्कीर्तनबाट सबै कुरा अनायासै भक्तहरूलाई प्राप्त हुन सुरु गर्दछ। र यो नाम सङ्कीर्तन यो कलियुगमा श्री गौर हरिको सबैभन्दा ठुलो भक्ति हो है। चैतन्य चन्द्रामृत नामक ग्रन्थमा श्रील प्रबोधानन्द सरस्वती पाद भन्नुहुन्छ कि कलियुगमा गौराङ्ग महाप्रभु नै एकमात्र आराध्य हुनुहुन्छ र गौराङ्ग महाप्रभुको भक्ति कसरी हुन्छ त, आराधना कसरी हुन्छ त भन्दाखेरि कलियुगमा नाम कीर्तनबाट हुन्छ। यसैलाई श्रीमद् भागवतममा पनि के भनिएको छ त, यज्ञै सङ्कीर्तन प्रायर यजन्ति सुमेधस। त कलियुगमा अत्यन्त बुद्धिमान व्यक्तिहरूले सङ्कीर्तन यज्ञबाट चाहिँ भगवानको आराधना गर्नेछन् भनिएको छ, हैन। त चैतन्य महाप्रभुको भविष्यवाणीमा यस्तो प्रकारले सबैभन्दा ठुलो भक्ति भनेको नाम कीर्तन हो। अब नाम सङ्कीर्तनबाट के हुन्छ त, हामीलाई लाभ के हुन्छ त भन्दाखेरि सामान्य अब पापहरू नाश हुन्छन्, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, सम्पूर्ण पापहरू नाश हुन्छन्। यिनीहरू त उपसंगिक फलहरू हुन् यिनीहरू, हैन, मुख्य फलहरू होइनन् यिनीहरू त हुने कुराहरू। नाम सङ्कीर्तन गर्दै जाँदाखेरि व्यक्तिका पापहरू नाश हुन्छन्, हृदयको शुद्धिकरण हुन्छ, यी सबै कुराहरू त छन् नै। तर सबैभन्दा ठुलो लाभ के हो त भन्दा श्री प्रबोधानन्द सरस्वती पादले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, म एकदम यो विशेष कुरा भन्न जाँदैछु। त हेर्नु, कलियुगको आराध्य देव हामीहरू सबैको श्री चैतन्य महाप्रभु हुनुहुन्छ। अनि चैतन्य महाप्रभुको आराधना सङ्कीर्तनबाट हुन्छ भने सङ्कीर्तन गर्नाले हामीलाई लाभ के हुन्छ त, चैतन्य महाप्रभुको आराधना गर्नाले लाभ के हुन्छ त भन्दा श्री प्रबोधानन्द सरस्वती पाद भन्नुहुन्छ, यदा यदा गौर पदार बिन्दे बिन्दे त भक्तिम कृत पुण्य राशिम तथा तथोत्सर्पति हृद अकस्मात राधा चरणाम भोज सुधाम्बुराशि। उहाँ भन्नुहुन्छ जति जति गौराङ्ग महाप्रभुको चरणमा भक्ति हुँदै जान्छ कलियुगमा जीवको, त्यति त्यति नै उसको हृदयमा अनायासै राधा चरणमा प्रीति हुन सुरु गर्दछ भन्नुहुन्छ। हृद अकस्मात राधा चरणाम्भोज सुधाम्बुराशि, अकस्मात राधारानीको चरणमा भक्ति उत्पन्न हुन सुरु गर्दछ भन्नुहुन्छ। अकस्मात भन्न खोजेको तपाईँ जस्तो कहिलेकाहीँ व्यक्तिहरूले विवाद गर्छ नि, राधा भाव, यो भाव, त्यो मञ्जरी भाव, यताउताको कुराहरू गर्दै कहिलेकाहीँ मानिसहरू भ्रमित भइराखेको हुन्छ नि। अनि कतिलाई यस्तो जिज्ञासा पनि आउँछ कि लो होइन राधा भाव प्राप्त गर्नु पर्यो, के गर्ने होला भन्ने खालको कुराहरू पनि आउँछ। त प्रबोधानन्द सरस्वतीजीले के भन्नुहुन्छ कि तपाईँले सङ्कीर्तनद्वारा चैतन्य महाप्रभुको आराधना गरिराख्नुहोस्, गर्दा गर्दै के हुन्छ, एक दिन अकस्मात, उहाँ शब्दै त्यही प्रयोग गर्नुहुन्छ, हृद अकस्मात राधा चरणाम्भोज सुधाम्बुराशि, अकस्मात तपाईँको हृदयमा राधारानीको चरणको प्रीति प्रकट हुन सुरु गर्नेछ। यो हो चैतन्य महाप्रभुको सर्वोत्कृष्ट वरदान कलियुगका जीवहरूमा। सङ्कीर्तनद्वारा चैतन्य महाप्रभुले सङ्कीर्तनद्वारा त्यो सर्वोत्कृष्ट जुन त्यो निकुञ्जको अत्यन्त गूढतम अत्यन्त गोपनीय रहस्यमय जुन यो ब्रह्मा रुद्र शुक नारद भीष्म मुखैर भनेर भन्नुहुन्छ, ब्रह्मा विष्णु महेश शुकदेव गोस्वामी नारद मुनि जस्ता यी ईश्वर कोटिका महापुरुषहरूलाई पनि जुन अत्यन्त दुर्लभ वस्तु छ, त्यो कुराले कलियुगमा सहज रूपमा जीवले हरिनाम सङ्कीर्तन गरेर प्राप्त गर्न सक्दछ, होइन? यो महिमा हो सङ्कीर्तनको, सर्वोपरि महिमा चाहिँ खास यो हो। यद्यपि यी सबै कुराहरूलाई त्यति सार्वजनिक रूपमा व्यक्त गरिँदैन, तर पनि हरिनाम सङ्कीर्तन गर्ने भक्तवृन्दहरूलाई थाहा हुनुपर्छ कि खास यो हरिनाम सङ्कीर्तनबाट हामीलाई के मिल्नेवाला छ त, होइन? के प्राप्त हुन्छ त यो गरेर? अब पापहरू नाश हुन्छन्, यी सबै कुराहरू त छन् नै, भगवानको भक्ति प्राप्त हुन्छ, यो सबै कुरा पनि छ, भगवानको धाम गइन्छ, यो कुरा पनि छ। तर भक्तले पाउने सबैभन्दा ठुलो वरदान भनेको, लाभ भनेको यही हो कि उसले निकुञ्जमा श्री राधारानीको चरणको सेवाको सौभाग्य प्राप्त गर्नेछ, होइन? त यो सबैभन्दा ठुलो लाभ हो। त्यसैले कलौ युगे विशेषेण विष्णु प्रीत्यै समाचारे, त्यो कलियुगमा विशेष गरेर भगवानको प्रसन्नताको लागि हरिनाम सङ्कीर्तन नै गर्नु। यो हरिनाम सङ्कीर्तन बाहेक भगवानलाई प्रसन्न गर्ने खास कुनै विधि कलियुगमा त्यस्तो देखिँदैन, होइन? र अर्को कुरा के भन्नुहुन्छ भने जो व्यक्तिहरूले यो कलियुगमा भगवान कृष्णको नाम कीर्तन गर्दछन्, नाम सङ्कीर्तन गर्दछन् भने उनीहरूको 21 कुलहरूको उद्धार हुन्छ भनेर भन्नुहुन्छ। 21 कुलहरूको उद्धार हुन्छ। हेर्नु, अब यस्तो पनि होइन कि फेरि एकदम हृदयबाट धेरै भक्तिभावले एकदम प्रेममा डुबेर गर्छ तब उद्धार हुन्छ, होइन होइन, त्यसरी उद्धार हुने होइन। उहाँ भन्नुहुन्छ नाम सङ्कीर्तन गर्ने जोसुकै होस्, यदि उसले बस यति निष्ठा छ, उसँग ज्ञान छ, यो नाम सङ्कीर्तन नै मेरो एकमात्र उपाय हो, यो नाम कीर्तन, यो नामको आश्रय नै मेरो एकमात्र उपाय हो भन्ने यस्तो दृढ धारणा राखेर जसले बुद्धिपूर्वक नाम सङ्कीर्तन गर्छ, त्यस्तो व्यक्तिको कुलहरूको कसरी उद्धार हुन्छ भन्दा उहाँ भन्नुहुन्छ अतीतान सप्त पुरुषान भविष्यांश चतुर्दश नरस्तारयति सर्वान कलौ कृष्णेति कीर्तनात्। उहाँ भन्नुहुन्छ अतीतान सप्त पुरुषान, उसको कुलका बितेका 7 कुलहरूको उद्धार हुन्छ अरे, बितिसकेका 7 कुलहरूको बितेका कुलहरू र भविष्यांश चतुर्दश, भविष्यमा आउने कुलका 14 कुलहरू। हेर्नुहोस् है, बितिसकेका 7 पुस्ताहरू र भविष्यमा आउने 14 पुस्ताहरू, अतीतान सप्त पुरुषान अनि भविष्यांश चतुर्दश, भविष्यका 14, अब 14 र 7 मिलाउँदा कति भयो? 21 भयो, 14 7 21। यसरी नरस्तारयते सर्वान कलौ कृष्णेति कीर्तनात्, यी सबको उद्धार हुन्छ जसले कलियुगमा कृष्ण नामको कीर्तन गर्दछ। हेर्नु यति सहज। अब यता भागवतमा हेर्नुभयो भने नरसिंहदेवले प्रहलादजीलाई भन्नुभयो तिमी जस्तो शुद्ध भक्त महाभागवत जुन कुलमा उद्धार हुन्छ उसको 21 कुलहरूको उद्धार हुन्छ भनेर भन्नुहुन्छ। तर अब हामीहरू त भन्न सक्छ नि, कहाँ हामी प्रहलाद जस्तो बन्न सक्छौँ, हामी प्रहलादजी जस्तो छैनौँ, त्यही भएर हाम्रो त के हो के हो भन्ने कुराहरू हुनसक्छ। त्यसैले वेदव्यासजीले भन्नुभयो चिन्ता नगर, कलियुगमा त झन् ठुलो फ्यासिलिटी छ, एकदमै ठुलो एकदम यो सुविधा दिएको छ कलियुगमा, प्रहलादजी जस्तो बन्नै पर्दैन तिमीहरू, होइन? के गर्नु पर्यो त, बस तिमीहरू के गर, मृदङ्ग करताल उठाऊ अनि बाहिर सडकमा गएर हरिनाम सङ्कीर्तन गर, तिम्रो सबै कुलहरूको उद्धार आफै हुन्छ। यो वेदव्यासजीको वचन हो, अतीतान सप्त पुरुषान भविष्यान चतुर्दश नरस्तारेति सर्वान कलौ कृष्णेति कीर्तनात्। कलियुगमा कृष्ण नामको कीर्तनले सबै 21 कुलहरूको उद्धार हुन्छ भनेर यसरी बताउनुहुन्छ। त कुरा यही हो, हामीले महत्त्व बुद्धि राखेर नाम सङ्कीर्तन गर्यो भने सहजै हामीहरूलाई त्यसको लाभको अनुभूति हुन सुरु गर्छ। सुरु सुरुमा बिस्तारै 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 के हुन्छ, अगाडि बढ्दै जान्छ भक्त, अनि सङ्कीर्तन गर्दै जान्छ। कतिपय कहिलेकाहीँ फेरि कस्तो कुराहरूले पनि हामीलाई अलिकति हुन्छ नि निरुत्साहित गरिदिन्छन् भन्दा, जस्तो हामीहरू पोखरामा हुँदाखेरि त्यहाँ श्रद्धेय अम्बुजा कृष्ण प्रभुजीले पनि रेगुलर हरिनाम सङ्कीर्तन गर्नुहुन्थ्यो बाहिर, होइन? बेलुका बेलुका हामीहरू सधैँ त्यो लेक साइडतिर जाने गर्थ्यौँ, अनि त्यो फेवातालको छेउहरूमा किनारहरूमा अनि कीर्तन गर्दै सर एक राउन्ड घुमेर अनि सेन्टरमा आउँथ्यौँ। अनि म पनि त्यति बेला हिँड्ने गर्थेँ, सङ्कीर्तनमा थिएँ, र मैले चाहिँ अलिअलि किताबहरू वितरण गर्ने गर्थेँ। अनि त्यत्तिकैमा त्यहाँ त्यो निम्बार्क सम्प्रदायकै एकजना व्यक्ति फेला परे। उनी एउटा चौतारी मुनि बसिराखेका रहेछन्, बुढा बुढा व्यक्ति। अनि मैले गएर उनलाई किताब देखाएँ अनि सोधेँ, हो यो के बाटोमा के कीर्तन गर्दै हिँडेको तिमीहरू भने। अनि यो हरिनाम सङ्कीर्तन हो भने। यसरी नै गरेर हुन्छ त, एकान्तमा बसेर एकदम हृदयले मन लगाएर मनले पनि भगवानको चिन्तन गर्दै त्यसरी पो नाम जप गर्ने कीर्तन गर्ने, ए के यो चाहिँ डाँडुङ ढुडुङ बजाएर यसरी पनि गाएर हुन्छ भनेर अनि भन्यो उनले। अनि त्यति बेला मलाई खासै जानकारी थिएन, यो सबै म नयाँ नयाँ मान्छे थिएँ होइन। अनि मलाई पनि लाग्यो हो बाजेले सही सही कुरा त सही भन्यो उनले होइन। अब यसरी कीर्तन गर्दाखेरि बाहिर खासै त्यो भगवानमा चिन्तन त हुँदैन, अनि नाममा पनि फोकस त हुँदैन, बस यत्तिकै मुखले हरे कृष्ण भन्दै कीर्तन गर्दै हिँडिरहेको हुन्छ, मान्छेहरू कसले हेरिरहेछन् के गरिरहेछन् भन्ने कुरामा ध्यान हुन्छ। अनि मलाई लाग्यो हो त साँच्ची यो अलि भएन कि क्या हो, यो अलि जस्तो हुनुपर्ने त्यस्तो कीर्तन भइरहेको छैन कि के हो भनेर मेरो मनमा चिन्तन हुन्छ। तर पछि कुरा बुझ्दै जाँदाखेरि खास कुरा के रहेछ भन्दाखेरि, जस्तो हेर्नु उदाहरणको लागि के हो भन्दा, जस्तो तपाईँ प्रसाद खान बस्नुभयो होइन, प्रसाद खाँदै हुनुहुन्छ, अब त्यो खाँदाखेरि त्यो प्रसादमा ध्यान नदिइकन तपाईँले अरूसँग कुरा गर्दै प्रसाद खानुभयो भने पनि पेट भरिन्छ कि भरिन्न? त्यति बेला पनि पेट त भरिन्छ नै होइन। अब यस्तो होइन कि यसले ध्यान नदिइकन खाइरहेछ त्यही भएर यसको पेट भरिन्न है भन्ने त हुँदैन। क्रिया हुनु पर्यो के, मूल कुरा के रहेछ भन्दाखेरि क्रिया प्रधान रहेछ, क्रिया हुनु पर्यो, कीर्तनमा जानु पर्यो। अब मन लाग्दैन त्यो अलग विषय भयो, तर क्रिया भयो भने त्यसले फल प्राप्त गर्छ, त्यसमा कुनै शङ्का छैन होइन। जसरी हाम्रो चेतना मैले खाइराखेको छु, ओहो म एकदम एब्जर्प्सन भएर खानुपर्छ भन्ने नहुँदा नहुँदै पनि होइन, ध्यान भट्काएर खाँदा पनि पेट भरिएर हामीलाई शरीरमा शक्ति सञ्चार हुन्छ। त्यस्तै प्रकारले ध्यान नहुँदा नहुँदै पनि नाम सङ्कीर्तन गऱ्यो भने नाम सङ्कीर्तनको लाभ हामीलाई मिल्छ, यो एकदम पक्का कुरा हो। त्यही भएर यस्ता कुराहरूको पछाडि लाग्नुहुन्न कि होइन ध्यान छैन, मन लागेको छैन अनि यत्तिकै गाएर कहाँ हुन्छ भन्ने कुरा होइन। त्यो पनि ठिक छ, मन लाग्ने एउटा समय आउँछ, किनकि कोही व्यक्तिले नाम सङ्कीर्तन गरेको छ र उसको मन भगवानमा नलाग्ने भन्ने हुँदै हुँदैन, एक न एक दिन त्यो समय आउँछ आउँछ। नामले बलात् मनलाई खिचेर भगवानको चरणमा लगाइहाल्छ जसरी पनि, किनकि नाम र नामीमा भेद छैन होइन। भेद नभएपछि नाम जप गर्नाले नामीको अनुभव हुन्छ हुन्छ, यसमा कुनै शङ्का छैन। तसर्थ नाम जप गर्नाले चाहिँ नाम जप गर्ने बेलामा हामीहरूले श्रद्धापूर्वक गर्नुपर्दछ र जसरी हुन्छ मुखबाट नाम निस्कियोस्, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। मुखबाट नाम चाहिँ निस्किनुपर्छ। जस्तो हाम्रो ऐन्द्र प्रभु हुनुहुन्थ्यो नि होइन, 24 आवर कीर्तन उहाँले वृन्दावन धाममा चलाउनु भयो। उहाँको कीर्तनमा जब मृदङ्ग बजाउने व्यक्तिहरू बस्ने गर्थे नि, अब जस्तो दुईजना मृदङ्ग बजाउने भयो अनि दुईजना करताल झ्याम्टाहरू बजाउने भयो, अरू अरू साधनहरू बजाउने, अनि मृदङ्ग बजाउने व्यक्तिले प्राय जसो गाउँदैनन्। यो हजुरहरूले याद गर्नुभयो भने होइन, सबैले गाइराखेको हुन्छन्, करताल बजाउनेले पनि गाउँछ, गाउनेले गाउने त भइ नै हाल्यो, तर मृदङ्ग अथवा जाम्बे यो जिम्बे जे बजाउनुहुन्छ त्यो बजाउनेले चाहिँ प्राय गाउँदैन क्या, यस्तो स्वाभाविक हुने गर्छ। त्यो अलिकति शक्ति लागेर हो कि त्यो बजाउँदा बजाउँदै के हो त्यो प्राय आवाज मुखबाट चाहिँ त्यो कीर्तन निस्किँदैन। अनि त्यो ननिस्किँदाखेरि ऐन्द्र प्रभुले एकदम गाली गर्नुहुन्थ्यो, त्यहीँ थर्काउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो तिमीले मृदङ्ग बजाइराखेका छौ ठिक छ, तर कीर्तन गर, मुखबाट आवाज निकाल, नाम निकाल कि मुखबाट, तब बल्ल तिम्रो मृदङ्ग बजाउनु सार्थक हुन्छ होइन। त्यो नाम निकालेनौ भने फेरि तिम्रो मृदङ्ग बजाउनु त्यो शारीरिक क्रिया मात्रै हुन्छ, तिमी आवाज निकाल भनेर यसरी भन्नुहुन्थ्यो। त यस्तै प्रकारले हामीले पनि यो प्रयास गर्नुपर्छ कि बाटोमा सङ्कीर्तन गर्दाखेरि मुखबाट आवाज चाहिँ निस्किनु पर्यो।
नाम निस्किनु पर्यो मुखबाट। भले एकदम चर्को स्वरमा निकाल्न गाह्रो होला, किनकि त्यो बजाउने व्यक्तिलाई त्यो पुरै त्यो आफ्नो शक्ति एनर्जी जति जम्मै त्यो पिट्नमा लागिराखेको हुन्छ नि त होइन, जस्तो मृदङ्ग होस् अथवा जाम्बे होस् त्यो पिट्नमा लागिराखेको हुन्छ, त्यसैले मुखबाट आवाज निकाल्न अलिकति कठिन कठिन भइराखेको हुन्छ। तर पनि बरु सानो स्वरमा होस् आवाज चाहिँ निस्किनुपर्छ, कीर्तन हुनु पर्यो, मुखबाट नाम निस्किराख्नुपर्छ र सबै व्यक्तिहरूले कीर्तन गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो होइन। त्यसैले कीर्ते ध्यायतो विष्णुम त्रेतायाम यजतो मखै द्वापर्य परिचर्यायाम कलौ तद हरि कीर्तनाथ भनेर यसरी बडो सरल तरिकाले वेदव्यासजीले बताउनु भयो होइन। सत्ययुगमा ध्यानबाट होइन, यम नियम आसन प्राणायाम प्रत्याहार अन्तिममा गएर जुन ध्यानको पद्धति छ त्यसमा पनि असम्प्रज्ञात समाधि छ। त्यो असम्प्रज्ञात समाधिमा के हुन्छ भने तैल धारावत चाहिँ अखण्ड ब्रह्मचिन्तन हुन्छ के, तैल धारामा जस्तो तेल खनाउँदाखेरि जस्तो धारा बग्छ त्यस्तै चिन्तन हुन्छ र त्यो ब्रह्मचिन्तनबाट जुन लाभ मिल्छ होइन, त्रेतायुगमा जुन यज्ञहरूबाट जुन लाभको प्राप्ति हुन्छ, द्वापरमा भगवानको पूजा विधिद्वारा जुन लाभ हुन्छ वैखानसीय पद्धतिबाट, त्यही लाभ कलियुगमा कलौ तद हरि कीर्तनात्, कलियुगमा हरि कीर्तनबाट त्यो लाभको प्राप्ति हुन्छ। किनभने यो एकदमै सहज कुरा हो कि, त्यही भएर नाम सङ्कीर्तन गर्नु जरुरी छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। र चैतन्य महाप्रभुभन्दा अगाडि प्राय व्यक्तिहरूलाई यो नाम सङ्कीर्तनको महिमाको बारेमा जानकारी थिएन। त्यही भएर चैतन्य महाप्रभुलाई के भनियो, सङ्कीर्तनैक पितरौ, सङ्कीर्तनका पिता हुनुहुन्छ चैतन्य महाप्रभु होइन। चैतन्य महाप्रभुले बताउनु भयो कि हरिनाम सङ्कीर्तनबाट जीवले के पाउन सक्छ। अन्य अन्य समयहरूमा जस्तो अहिले पनि हजुरहरूले हेर्नुभयो भने अरू अरू सम्प्रदायहरू जुन प्रमाणिक सम्प्रदायहरू नै छन्, श्री वैष्णव आदि प्रमाणिक सम्प्रदायहरूमै पनि नाम सङ्कीर्तनको कुरा त हुन्छ, नाम जप गर्नुपर्छ भन्ने कुराहरू हुन्छ यताउता, तर उहाँहरूको मुख्य प्रधान आराधना नामको हुँदैन कि त्यहाँ पनि प्रधान आराधना नामको हुँदैन। त्यहाँ अन्य अन्य कुराहरू हुन्छ, जस्तो उहाँहरूको द्रविड वेदहरू हुन्छ, प्रबन्धहरूको अध्ययन हुन्छ, स्तोत्र पाठहरू हुन्छ, ती सबैको आफ्नो महिमा छ। तर नामको नै विशेष रूपमा आश्रय लिएर नामकै साधन गर्नु यो चाहिँ चैतन्य महाप्रभुको अवदान हो, यो चैतन्य महाप्रभुको विशेषता हो। उहाँले बताउनु भयो नामबाट, नाम कीर्तनबाट सबै कुरा हुन्छ। र अर्को विशेषता के हो त भन्दाखेरि यो कलियुगमा तपाईँ हेर्नुहुन्छ भने हामीहरूको स्थिति अहिले यस्तो छ कि हामीहरू वैदिक कर्महरू गर्नको लागि सर्वथा अयोग्य छौँ। किनभने प्राय सबैको कुल खानदानमा कहीँ न कहीँ वर्णसङ्कर त आएको छ होइन, कहीँ न कहीँ केही न केही मिस्टेकहरू भएको छ सर्वत्र। अनि कसैको फेरि समयमा यज्ञोपवीत संस्कार भएको छैन होइन, भएको छ भने पनि त्यो जनै कता निकालेर फालिसक्यो, त्यो कसैलाई होस पनि छैन। गायत्री सायत्री केही पनि हाम्रो वैदिक कर्ममा अधिकार छैन होइन। अनि तर यो भगवान नामको सङ्कीर्तनबाट के हुन्छ भने सम्पूर्ण वैदिक कर्महरू स्वतः पुरा हुन्छन् व्यक्तिको, र वैदिक कर्मको पालनले पनि प्राप्त हुन नसक्ने फलको प्राप्ति यो नाम सङ्कीर्तनबाट हुने गर्छ कलियुगमा। यो विशेषता हो कि कलियुगमा। त्यसैले खास कुरा के हो भने कहिलेकाहीँ भक्तहरू झगडा गर्नुहुन्छ नि, यो चाहिँ जाति जन्मले हुन्छ कि कर्मले हुन्छ इत्यादि इत्यादि, यो द्वन्द्वहरूमा परिराख्नुहुन्छ। अरे बाबा, हामीहरू यो द्वन्द्वमा पर्ने नै होइन, यो द्वन्द्वमा पर्ने नै होइन। चाहे तपाईँ जाति जन्मले हुनुहोस् चाहे कर्मले हुनुहोस्, नामको आश्रय नलिकन जन्म नभए पनि कर्म नभए पनि दुवैको कल्याण हुँदैन होइन।
म मार्छु भने म मार्छु।
आखिर नामको आश्रय लिनुपर्छ। नामको आश्रय लिएर वैष्णव बनेपछि जातिको दोष रहँदैन त्यसमा। भनेपछि फेरि यो डिस्कस किन गर्ने कि जाति जन्मले हुन्छ कि कर्मले हुन्छ, यो गर्ने नै होइन। हाम्रो उद्देश्य वैष्णव बन्नु हो होइन। जो भगवानको भक्त छ, वैष्णव छ, ऊ जातिगत सिद्धान्तभन्दा माथि हुन्छ। त ऊ जातिगत सिद्धान्तभन्दा माथि हुन्छ भने हाम्रो उद्देश्य के हो त भन्दाखेरि यो जाति प्रमाणित गर्नु नभएर हाम्रो उद्देश्य वैष्णव बन्नु, भक्त बन्नु, नामको आश्रय लिनु। र यो नामको आश्रयबाट सबै कुरा स्वतः सम्पन्न हुन्छ, यसरी बताइएको छ। र श्रीमद् भागवतमा नै शुक्राचार्यजीले जहाँनिर यो बलि महाराजको प्रकरण छ अष्टम स्कन्धमा, शुक्राचार्यजीले बहुत सुन्दर कुरा भन्नुभयो होइन। शुक्राचार्यजीको सम्बन्धमा प्राय व्यक्तिहरूको एकदम भ्रम छ। शुक्राचार्यजीले बलि महाराजले भगवानको शरणागत हुन दिनु भएन, यस्तो कुराहरू हुन्छ होइन, दिनु भएन। अनि कतिले त के पनि भन्नुहुन्छ, उहाँ कर्मकाण्डी गुरु हुनुहुन्थ्यो, त कर्मकाण्डी गुरु भएको हुनाले उहाँले चाहिँ दिनु भएन शरण हुन। तर बलि महाराज होइन, म भगवानको शरण हुन्छु, जसरी नै हुन्छु भनेर बलि महाराज शरणमा जानुभयो। जाँदाखेरि अनि श्राप पनि दिनुभयो शुक्राचार्यजीले, मैले भनेको मानिनस्। अनि कतिले के भन्नुहुन्छ, शुक्राचार्यजीले शरणमा जान दिनु भएन, किनभने यो गयो भने सबै भगवान्ले लानुहुन्छ अनि मलाई दक्षिणा सक्षिणा आउँदैन, यस्तो सोचेर जान दिनु भएन भन्छन् कतिले। तर तपाईँ आफै विचार गर्नुहोस्, जो शुक्राचार्यजी जसलाई भगवान्ले गीतामा मेरो विभूति भनेर बताउनुहुन्छ हैन, कविनाम उशना कवि भनेर म महान दार्शनिकहरूमा म शुक्राचार्य हुँ भन्नुहुन्छ, त त्यस्तो शुक्राचार्यजीलाई दक्षिणाको लोभ त थिएन कि यसले भगवान्लाई सबै दियो भने मैले दक्षिणा पाउँदैन भनेर। तर पनि शुक्राचार्यजीले रोक्दै हुनुहुन्थ्यो। कारण के हो त? यसको गम्भीर रहस्य आचार्यले भन्नुभयो, यसको पछाडिको एउटै कारण थियो भगवानको इच्छा। भगवानले घुमाइराख्नु भएको थियो ताकि बलि महाराजको भक्ति निखारिएर सबैको अगाडि आओस् हैन। र यो कुरा कति बेला प्रमाणित भयो भन्दाखेरि जब लास्टमा सब बलि महाराज जानुभयो, सुतलोकमा पठाइदिनु भयो हैन, अनि लास्टमा त्यसपछि शुक्राचार्यजीले जुन कुरा भन्नुभयो नि भगवानलाई, त्यसपछि त सबैका आँखाहरू एकदम जगन्नाथजीका आँखा जस्ता भए, सबै देवताहरूका आँखा पनि। उनीहरूले पनि सोच्दै थिए होइन यो शुक्राचार्यजी कस्तो हो, बलिले भगवानलाई सबै कुरा दिन्छु भन्दैछन् तर शुक्राचार्यले नदे भन्दैछन्, कस्तो आश्चर्यको कुरा, त कस्तो खालको गुरु हो जसले भगवानलाई नदे भन्छन्। गुरुको महिमा त तबसम्म छ नि जबसम्म गुरुले तिमी भगवानको शरणमा जाऊ, तिमीले भगवानको सेवा गर, भगवानलाई देऊ भन्नुहुन्छ तबसम्म छ। तर यहाँ शुक्राचार्यले भगवान अगाडि वामन रूपमा भिक्षुक बनेर याचक बनेर आउनुभएको छ, मलाई देऊ भनेर। अनि शुक्राचार्य गुरुजीले भन्दै हुनुहुन्छ नदेऊ भनेर, अब बलि शिष्यले भन्दै हुनुहुन्छ म दिन्छु भनेर। कस्तो विचित्र स्थिति हो। भनेपछि यो गुरुजी ठिक रहन्छन् भनेर चाहिँ देवताहरूले पनि विचार गर्दै थिए होइन, सबैले यो सोच्दै थिए यो गुरुजी चाहिँ सच्चा गुरु होइनन्, यिनलाई थाहै रहन्छ भक्तिको बारेमा भनेर चिन्तन गर्दै थिए। तर अन्तिममा यस्तो डायलग दिनुभयो शुक्राचार्यजीले, त्यो डायलग दिइसकेपछि सबजना चाहिँ एकदम हक्कबक्क भएर हेर्न थाले सबैजनाले। के भन्नुभयो त शुक्राचार्यजी अन्तिममा जब बलि महाराज सुतलोकमा जानुभयो, गइसकेपछि भगवान वामनदेवले शुक्राचार्यजीलाई भन्नुभयो, हे गुरुजी, यो अब हजुरको शिष्यको जुन यो यज्ञ छ, यो यज्ञलाई हजुरले पूर्ण आहुति गरिदिनुहोस् न, सम्पन्न त गरिदिनुहोस् कमसेकम, किनकि यज्ञ मेरै स्वरूप हो, यसलाई बिचमा मैले आएर रोकिदिएँ, यज्ञमा कहिले पनि विघ्न गर्नु हुँदैन, हजुरले पुरा गरिदिनुहोस् भन्नुहुन्छ। केही त्रुटिहरू भयो होला नि यज्ञमा, केही कमी कमजोरीहरू रहे, ती त्रुटि कमी कमजोरीहरू सबैलाई हजुरले पुरा गर्दै यज्ञलाई सम्पन्न गरिदिनुहोस् भन्नुहुन्छ। त्यो भन्न बित्तिकै शुक्राचार्यजीले यो श्लोक भन्नुहुन्छ, मन्त्र तस्तन्त्र तच्छिद्रम देशकालार्ह वस्तुतः सर्वं करोति निश्छिद्रम नाम संकीर्तनम तव। हेर्नु कति सुन्दर कुरा, कति महान कुरा भन्नुभयो के प्रभु। शुक्राचार्यजीले भन्नुहुन्छ, हे प्रभु, हजुरले भन्नुभयो कि यज्ञमा केही कमजोरी रह्यो होला, कमी रह्यो होला, केही त्रुटिहरू भयो होला भन्नुहुन्छ। तर कुरा के हो भने मन्त्रको त्रुटि यदि छ भने पनि, तन्त्र विधानहरूको त्रुटि छ भने पनि, छिद्रम, छिद्र भनेको त्रुटिहरू, देश कालार्ह वस्तु त यज्ञका सामग्रीहरूमा केही त्रुटि छ भने पनि, मन्त्रको त्रुटिहरू छ भने पनि, स्थानको अशुद्धिको आदिको त्रुटिहरू छ भने पनि, जति पनि त्रुटिहरू छन् ती सम्पूर्ण त्रुटिहरू सर्वम करोति निश्छिद्रम नाम संकीर्तनम तव, सम्पूर्ण छिद्रहरू यानि कि त्रुटिहरूलाई त्रुटि रहित बनाइदिन्छ कसले भन्दा नाम संकीर्तनम तव, हजुरको नामको संकीर्तनले सबै त्रुटिहरू समाप्त हुन्छन् यज्ञका। यो भन्नुहुन्छ शुक्राचार्यजीले हैन। अब तपाईँ आफै विचार गर्नु, जो व्यक्ति नाम प्रेमी छैन, नामको रसिक छैन, त्यस्तो व्यक्तिले के यस्तो कुरा भन्न सक्छ त हैन? हजुरको नाम संकीर्तनले सबै दोषहरू समाप्त हुन्छन् हे भगवान, तर आज त हजुर साक्षात यहाँ उपस्थित हुनुहुन्छ भनेपछि यो यज्ञमा त्रुटि रहने त प्रश्नै छैन। यो यज्ञ त पुरा भइसक्यो। जति बेला हजुरले आफ्नो हात फैलाएर आउनुभएको थियो नि मलाई 3 पाउ भूमि देऊ भनेर, त्यति बेला नै यो यज्ञ त पूर्ण भइसक्यो भने। अनि अर्को कुरा, यो यज्ञमा हजुरको परम भक्त बलि निरन्तर नाम कीर्तन गर्दै यज्ञको विधानहरू सम्पादन गरिराखेका थिए। यो यज्ञ त त्यति नै बेला पूर्ण भइसकेको थियो। हजुरको नामले सबै कुरा पूर्ण हुन्छ भनेर यस्तो प्रकारले भन्नुहुन्छ। सर्वम करोति निश्छिद्रम नाम संकीर्तनम तव, सबै कुराहरू निश्छिद्र हुन्छन्, त्रुटि रहित हुन्छन् भगवानको नाम कीर्तन गर्नाले। त्यही भएर आज कलियुगको समयमा के छ भने कर्मकाण्डहरू यदि घर गृहस्थीहरूले गर्नुहुन्छ भने त्यो कर्मकाण्डमा पनि यदि नाम कीर्तन अन्तिममा भएन भने त्यो कर्मकाण्ड अधुरो रहन्छ। कुनै पनि कर्मकाण्ड, जस्तो घरमा कसैको विवाह होला, व्रतबन्ध होला, अथवा अन्य श्राद्ध कर्महरू होलान्, यी सबै कर्महरूमा नाम कीर्तन हुनु अत्यन्त जरुरी छ।
त्यसैले गरुड पुराणको एउटा श्लोक छ नि, जसलाई कर्मकाण्डी ब्राह्मणहरूले पनि सबै कर्मकाण्ड सम्पन्न गरेपछि अन्तिममा बोल्ने गर्छन्। त्यो के हो त भन्दाखेरि यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु नूनम सम्पूर्णतामेति सद्धो वन्दे तमच्युतम। यो सबैले पढ्छन्। भनेको यस्य स्मृत्या च नामोक्त्या, जसको नामको स्मरण गर्नाले तपो यज्ञ क्रियादिषु, तपस्या होस् यज्ञ होस् अथवा अन्य क्रियाहरू कर्मकाण्ड हुन्, न्यूनम सम्पूर्णताम याति, जे पनि न्यूनताहरू थिए, कमी कमजोरीहरू थिए, ती सबै सम्पूर्णतालाई प्राप्त हुन्छन्, कम्प्लिट हुन्छ। सद्धो वन्दे तम अच्युतम, यस्तो अच्युत भगवानलाई हामी वन्दना गर्दछौँ भनेर यसरी भनिएको छ। त भनेको अन्तिममा पनि भगवानको नामको चिन्तन कर्मकाण्डमा पनि अनिवार्य छ, अनिवार्य नै छ। तर समस्या के छ, त्यो गर्दैनन् कि फेरि, होइन? यो भन्न त भन्छन् यस्य स्मृत्या च नामोक्त्या भनेर भन्न त भनिन्छ, तर नाम कीर्तन गर्नुहोस् न भन्दा नाम कीर्तन चाहिँ प्राय व्यक्तिहरूले गर्दैनन्। यो समस्याको कुरा हो, होइन? त यस्तो प्रकारले चहु जुग चहु श्रुति नाम प्रवाहु कलि विशेष नाहि आन उपाहु। जस्तो कि अघि मैले भने चहु जुग चहु श्रुति, चारै युगहरूमा र चारै श्रुतिहरूमा भनेका वेदहरूमा के सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग, चहु युग अनि चहु श्रुति, चारै श्रुतिहरूमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, नाम प्रभाव, सबैमा नामको प्रभाव छ, बराबर प्रभाव छ। तर कलि विशेष नाहि आन उपाय, कलियुगमा विशेष छ, किनभने अरू केही उपायहरू छैन कलियुगमा, होइन? न कर्मको शक्ति छ, न ज्ञानको शक्ति छ, न ध्यानको शक्ति छ, न उपासनाको शक्ति छ, बस नामको शक्ति छ कलियुगमा, होइन? त्यस्तो प्रकारले नामको धेरै ठुलो महिमा गाइएको छ र श्रील प्रभुपादजीले यो नामको यो विशेष महिमालाई सम्पूर्ण जगतमा स्थापित गरिदिनु भयो, होइन? सम्पूर्ण जगतमा स्थापना गरिदिनु भयो उहाँले। त उहाँकै कृपाले गर्दा आज सम्पूर्ण विश्वभरि नै हर देशहरूमा, ग्राम ग्रामहरूमा भगवान नामको सङ्कीर्तन चलिरहेको छ, होइन? त शास्त्रहरूमा, पुराणहरूमा पनि भगवान नामको महिमा भरिएको छ, वेदहरूमा पनि नामको महिमा गाइएको छ, सर्वत्र नामको महिमा वास्तवमा व्याप्त छ। तपाईँ वाल्मीकि रामायण हेर्नुहुन्छ भने त्यहाँ पनि नामकै महिमाबाट सबै कुराहरूको प्रारम्भ भएको छ। नामको आश्रय सर्वोपरि हो, यो कुरा हामीले बुझ्नु जरुरी छ। र अर्को एउटा कुरा विशेष महत्त्वपूर्ण कुरा के छ बुझ्नुपर्ने भने भगवान नाम जपका तीनवटा अवस्थाहरू बताइएको छ, होइन? चारवटा बाणीहरू हुन्छन् हाम्रो, चार अवस्थाहरू बताइएको छ, परा, पश्यन्ती, मध्यमा र वैखरी, होइन? यो पनि एउटा रहस्यमय कुरा हो, म हजुरहरूलाई बताइहाल्नु। यो चाहिँ किन मैले बताउँदैछु भन्दाखेरि यो कुरा छिटोभन्दा छिटो प्राप्ति हुन्छ जो व्यक्तिहरूले उच्च स्वरमा नाम सङ्कीर्तन गर्दछन् उनीहरूलाई, होइन? हामीहरूका चारवटा बाणीहरू छन् जुन हामी जिब्रोको माध्यमबाट बोल्ने गर्छौँ, यो बाणीलाई भनिन्छ वैखरी बाणी। अनि त्यसपछि कण्ठको माध्यमबाट बोलिने बाणीलाई भनिन्छ मध्यमा बाणी, होइन? त त्यसपछि जब यो हाम्रो कण्ठभन्दा मुनि र हृदय स्थानभन्दा माथि यो मध्य भागबाट जुन बाणी बोलिन्छ त्यसलाई भनिन्छ पश्यन्ती बाणी। र त्यसपछि हृदयबाट जुन बाणी आउँछ त्यसलाई भनिन्छ परावाणी, परावाक भन्छ कि यो चारवटा बाणी हुन्छन्। र ऋग्वेदको वचन के छ भन्दाखेरि यो चारवटा बाणीहरूमध्ये 99% व्यक्तिहरू यो सम्पूर्ण संसारमा केवल उनीहरूले वैखरी बाणीको मात्रै प्रयोग गर्छन् भने 1% कोही साधु सन्तहरू छन् जसलाई उच्च आध्यात्मिक अवस्था प्राप्त भएको छ भने उनीहरूले अन्य अन्य बाणीहरूको पनि आश्रय लिन्छन्, जसमा जिब्रोको प्रयोग हुँदैन तर बाणी चलिरहेको हुन्छ। त बाणीहरूबाट यसरी हुन्छ। अब नाम जपको कुरामा पनि भगवान नामको आश्रयको विषयमा पनि यो सिद्धान्त लागू हुन्छ। सबभन्दा पहिला के हुन्छ, हामीले जिब्रोको माध्यमबाट नाम जप गर्छौँ, वैखरी बाणीबाट भनिन्छ जसलाई वैखरी बाणी। त यो वैखरी बाणीबाट हामीले नाम जप गर्छौँ, जस्तो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर जिब्रोबाट जप्यौँ अथवा जिब्रोबाट कीर्तन गर्यौँ, यो वैखरी बाणी भयो। अब यो वैखरी बाणी जुन छ भगवान नामको उच्चारण भएको छ, त्यसैले यो पनि परम पवित्र छ, होइन? र जब हामीले उच्च स्वरमा नाम कीर्तन गर्छौँ अलि लामो समयसम्म, तब के हुन्छ, वैखरी बाणीबाट उत्रिएर नाम आउँछ मध्यमा बाणीमा, मध्यमा वाकमा नाम आइपुग्छ। त मध्यमा बाणीमा आउँदाखेरि के हुन्छ, कण्ठबाट नाम चल्न सुरु गर्छ व्यक्तिको आफै। जस्तो हजुरहरूले मयुरको कण्ठ देख्नुभएको छ भने घाँटी हुन्छ नि मयुरको कण्ठ, त्यो तलमाथि तलमाथि चलिराखेको हुन्छ। त्यस्तै गरेर जो व्यक्तिहरू नाम सङ्कीर्तन गर्नुहुन्छ लामो समयसम्म उच्च स्वरमा, त्यस्ता भक्तहरूको के हुन्छ, मध्यमा वाणीमा नाम पुग्दछ। र मध्यमा वाणीमा नाम पुग्न बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो व्यक्ति सुत्दाखेरि होस् अथवा अन्य व्यक्तिसँग कुरा गरिराखेको अवस्थामा होस्, होइन, अथवा अन्त कहीँ व्यस्त भएको अवस्थामा होस्, हर समय उसको घाँटीबाट नाम निस्किराखेको हुन्छ। भनेको प्रयास नै गर्नु पर्दैन। यसैलाई अजपा जप पनि भनेर भन्ने गरिन्छ। अजपा जप हजुरहरूले सुन्नुभयो होला, अजपा भनेर भन्छन् नि, कोही कोही व्यक्तिहरूले भन्छन् नि यो सास सासबाट जप्नुपर्छ, कहाँ मुखले जपेको भन्छन् कोही कोहीले, यस्तो गफ गर्ने मान्छेहरू हुन्छन्। तर त्यो यत्तिकै जप गरेर हुँदैन, त्यो एउटा सिचुएसन, एउटा अवस्था हो त्यो, होइन, एउटा चाहिँ त्यो मुकाम हो कि त्यो त्यहाँसम्म पुग्नुपर्छ। तर त्यहाँ पुग्नको लागि सबभन्दा पहिला मुखले स्पष्ट नाम उच्चारण गर्ने अभ्यास हुनुपर्छ हाम्रो, होइन। त्यही भएर कहिलेकाहीँ के देखिन्छ, धेरै नाम जप गर्ने, नाम कीर्तन गर्ने भक्तहरू जब बेहोसीको अवस्थामा पनि हुनुहुन्छ कहिलेकाहीँ, उहाँहरूको मुखबाट अनायासै नाम निस्किराखेको हुन्छ कि, होइन। यो कारण के हो त भन्दाखेरि उहाँहरूको बिस्तारै बिस्तारै मध्यमामा झर्दैछ नाम, मध्यमामा। र यो एकदम उच्च अवस्था हो, यो एकदमै उच्च अवस्था हो। र वृन्दावन आदि ठाउँहरूमा हजुरहरू हेर्नुभयो भने साधुहरू एक आसनमा बसेर 8 घन्टा, 9 घन्टा, 10 घन्टा नाम जप गर्नुहुन्छ क्या। किन नाम जप गर्नुहुन्छ भन्दाखेरि त्यो मध्यमा वाणी खुलाउनको लागि, मध्यमा भाग खुलाउनको लागि, होइन। जिब्रोले नाम जप गर्दा गर्दा मध्यमामा जब पुग्छ तब व्यक्तिले प्रयासै गर्नु पर्दैन, नाम जप गर्नै पर्दैन, नाम जप हुन थाल्छ कि, नाम जप आफै चल्न थाल्छ, नाम निस्किन सुरु गर्छ उसको कण्ठबाट। यो भयो मध्यमा भाग। त्यसपछि अझै अलि लामो समयसम्म मध्यमा भागबाट जब नाम निस्किराख्छ, नाम कीर्तन भइराख्छ, त्यसपछि व्यक्ति पुग्छ पश्यन्ती भागमा, पश्यन्ती वाणीमा पुग्छ नाम, होइन। अब यो पश्यन्ती वाकको विशेषता के हो त भन्दा यसको नामै हो पश्यन्ती। पश्यन्तीको अर्थ हुन्छ देख्नु, होइन। त यहाँनिर पुग्दा के हुन्छ, जब पश्यन्तीको लेभलबाट नाम जप हुन्छ उसको, तब उसले आफ्नो अगाडि साक्षात भगवानको दर्शन गर्छ, भगवानको दर्शन हुन सुरु गर्छ उसलाई। उसले जब कृष्ण भन्छ नि, कृष्ण भन्न बित्तिकै तुरुन्तै कृष्णको छविको दर्शन हुन्छ उसलाई साक्षात। यो भयो पश्यन्ती भाग, होइन। त्यही भएर कुरा के छ भन्दाखेरि कुन चाहिँ भक्तहरू, कुन चाहिँ साधुहरू नाम जपको कुन स्तरमा पुग्नु भएको छ हामीलाई बुझ्न निकै कठिन हुन्छ, होइन। कहिलेकाहीँ बाहिरबाट हेर्दाखेरि नाम जप नगरे जस्तो लाग्ला, बुझ्नुभयो नि, नगरे जस्तो, तर उहाँहरूको नाम कुन बाणीबाट चलिराखेको छ हामीले बुझ्नै सक्दैनौँ, बुझ्नुभयो नि। जस्तो एकपटक हाम्रो भक्तहरूले भन्दै हुनुहुन्थ्यो, केही भक्तहरू his holiness Jayapataka Swami महाराजजीसँग दीक्षा लिन जानुभयो। अनि दीक्षा लिन जाँदाखेरि त्यहाँ उहाँको एसिस्टेन्ट जो हुनुहुन्छ महावराह प्रभु, उहाँले सोध्नुभयो अरे सबै दीक्षा लिन आउने भक्तहरूलाई के सोध्नुभयो अरे भन्दाखेरि, तपाईँहरूमध्ये कतिजनालाई लाग्छ कि हाम्रो गुरु महाराजले 16 माला जप गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि त्यो सोद्धाखेरि त कसैले नै हात उठाएनन्, किनकि प्रायः जसोलाई लागेको थियो कि महाराजको सिचुएसन यस्तो छ त उहाँले जप गर्नु त सक्नुहुन्न होला, त्यो भएर 16 माला खै गर्नु चाहिँ गर्नु न भन्ने लाग्यो अरे। अनि तब प्रभुजीले भन्नुभयो, तपाईँहरूले हो यही कुरा छ, कुरा के हो भने हाम्रो गुरु महाराज सुत्दाखेरि पनि उहाँको मुखबाट निरन्तर नाम निस्किराखेको हुन्छ कि जब सिँढीबाट तल झर्नुहुन्छ एउटा सिँढी टेक्न बित्तिकै उहाँको एउटा हरे कृष्ण महामन्त्र हुन्छ, होइन। यस्तो प्रकारले महान साधुहरू वैष्णवहरूले कुन चाहिँ बाणीबाट जप गर्दै हुनुहुन्छ यो हामीहरूको चिन्तनको विषय नै होइन, होइन। तर हामीले हाम्रो लेभलबाट बाणी, अहिले हामी बैखरी बाणीको लेभलमा छौँ, त हामीले बैखरी बाणीको खुब प्रयोग गर्नुपर्छ, खुब बोलेर जप गर्नुपर्छ। जप गर्दाखेरि पनि बोलेर अनि कीर्तन गर्दाखेरि पनि खुब आवाज निकालेर कीर्तन गर्नुपर्छ, यो भन्न खोजेको हो क्या। अनि पश्यन्ती बाणीमा पुग्ने बित्तिकै उसले दर्शन गर्यो, भगवानको दर्शन हुन्छ, अद्भुत आनन्दको सागरमा लहराउन सुरु गर्छ, उसको हृदय एकदम उसका रोम रोमहरू आनन्दले पुलकित हुन सुरु गर्छन्, होइन। एकदमै आनन्दित हुन्छ, ऊ एकान्तमा बसिराखेको हुन्छ अथवा शयन गरिराखेको हुन्छ, बाहिरबाट हेर्दाखेरि सुतिराखेको देख्न सक्छ, होइन, अथवा कोहीसँग कुरा गर्दै गफ गर्दै व्यस्त भएको, तर उसको रोम रोमबाट चाहिँ एकदमै त्यो आनन्दको लहर सञ्चारित भइराखेको हुन्छ। यस्तो अवस्था हो पश्यन्ती भाग। र त्यसपछि दीर्घकालीन रूपमा पश्यन्ती भागमा उसले जप गरिराख्दा राख्दा के हुन्छ त, त्यसपछि ऊ पुग्दछ पराभागमा। पराभाग भनेको यो त नामै परा भयो, स्पिरिचुअल लेभल भयो क्या यो। पराभागमा नाम पुग्छ उसको। त पराभागमा पुगिसकेपछि त के हुन्छ, उसको जस्तो हाम्रो शरीरमा 3.5 करोड रोम छिद्रहरू छन् नि, 3.5 करोड रौँका प्वालहरू, एकैपटक 3.5 करोड रोम छिद्रहरूबाट नाम निस्किन्छ उसको। एकचोटि उसले हरे कृष्ण भन्यो भने झङ्कार गर्दै 3.5 करोड रोम छिद्रहरूबाट नाम निस्किन्छ र 3.5 करोड नाम जप हुन्छ। उसको त हड्डी हड्डीबाट नाम निस्किन सुरु गर्छ। अब उसको शरीरमा रगत होइन कि उसको शरीरमा नामको अमृत बग्न सुरु गर्छ। यो एकदम सत्य कुरा हो यो, होइन? यद्यपि मलाई थाहा छ सबैलाई विश्वास लाग्दैन यो कुरा, होइन? तर पनि यहाँ नाम सङ्कीर्तनमा निरन्तर मग्न रहनुहुने भक्तहरू हुनुहुन्छ, त्यसैले उहाँहरूको आनन्द विधानको लागि मैले यो कुरा भन्दैछु, होइन? यस्तो धेरै घटनाहरू छन्। इभन वृन्दावन धाममा पनि एकपटक के भयो, एउटा गोठालो गाई चराउँदै जाँदाखेरि लगभग यो 50 वर्ष पुरानो घटना हो, एउटा कालो सर्पले डस्यो त्यो बालकलाई। डसेर त्यो बालक एकदम निलै भएर लगभग मृत्यु भइसकेको अवस्थामा थियो। उसका बुवामा एकदम तनाव भएर एकजना साधु त्यहाँ हाम्रो गौडीय सम्प्रदायकै नाम जप गरिराख्नुहुन्थ्यो, उहाँको अगाडि लिएर जानुभयो। अनि गइसकेपछि एकदम क्रन्दन गरेपछि के गर्नुभयो, साधुले आफ्नो बुढी औँलालाई एउटा काँडाले घोच्नुभयो। अब काँडाले घोचेपछि के हुन्छ, रगत आउँछ त्यहाँबाट, होइन? तर उहाँको त्यो बुढी औँलाबाट रगत आएन, एउटा चम्किलो केही एउटा हुन्छ नि बिन्दु निस्कियो त्यो उहाँको औँलाबाट। अनि त्यो बिन्दुलाई उहाँले त्यो सर्पले टोकेको घाउमा लगाइदिनु भयो र लगाउन बित्तिकै के भयो, त्यो बच्चा उठेर बस्यो कि एकदम तन्दुरुस्त भयो, सबै विष समाप्त। त्यसपछि शिष्यहरूले सोध्नुभयो, महाराज यो के हो भन्दा उहाँले भन्नुहुन्छ, मेरो शरीरको नसाहरूमा अब अहिले रगत होइन, हरिनामको अमृत बग्छ भनेर भन्नुहुन्छ। त्यो अमृतको एक बिन्दु दिएर मैले त्यो व्यक्तिलाई बचाएँ भनेर यसरी बताउनुहुन्छ कि। त भन्नु खोजेको यो हो, परावाकमा पुगेर जब नाम हुन्छ व्यक्तिको, त्यसपछिको सिचुएसन यस्तो हुन्छ, होइन? त्यसैले श्रील प्रभुपादजीको पनि घटनामा हामीले सुन्न पाइन्छ कि उहाँका शिष्यहरूले मसाज गर्दा गर्दा कहिलेकाहीँ उहाँको शरीरबाट हरे कृष्ण महामन्त्र निस्किएको सुन्नुहुन्थ्यो कि, होइन? किनकि उहाँहरूको वाणी परावाकमा हुने चल्ने गर्छ। कहिलेकाहीँ हामीले सोच्छौँ कि प्रभुपादजीले माला लिएर जप गर्नुभयो गर्नु भएन, यो कुराहरू उहाँहरूको स्थिति अलग हो, उहाँहरूको कहाँ कुन स्तरबाट जप गर्नुहुन्छ यो हामीले बुझ्ने विषय होइन यो, होइन? त्यसैले रूप गोस्वामीले भन्नुहुन्छ नि, मलाई हजारौँ जिब्रोहरू चाहियो, करोडौँ कानहरू चाहियो त्यो अमृतको। जब मैले कृष्ण नाम भन्छु नि, यति अमृत निस्किन्छ कि त्यसलाई आस्वादन गर्नको लागि मलाई लाखौँ करोडौँ जिब्रो र कानहरू चाहियो भन्नुहुन्छ। त्यो के हो? परावाकको स्थिति हो। त्यो परावाकमा हुन्छ, जसलाई हामी एकदम सहज भाषामा भन्छौँ शुद्ध नाम भन्छौँ नि, शुद्ध नाम। त यो शुद्ध नाम कुन स्तरको भन्दाखेरि अहिले हामीले बुझ्न सक्छौँ, यो हो परावाकको स्थिति, होइन? यस्तो अनेकौँ घटनाहरू छन्। हड्डीबाट नाम निस्किन्छ। कहिलेकाहीँ वृन्दावनमा त्यस्तो भयो, जमिन मुनिबाट हरे कृष्ण महामन्त्र निस्किराखेको थियो, होइन? अनि खनेर हेरेको त त्यहाँ हड्डीहरू थिए। अनि एकजना साधुले भन्नुभयो, यही ठाउँमा बसेर कुनै साधुले चाहिँ नाम जप गर्दा गर्दै शरीर त्याग गर्नुभयो र उहाँको हड्डीबाट नाम निस्किरहेको छ भन्नुभयो। यस्तो विचित्र विचित्र घटनाहरू छन्। त यो हो परावाकको स्थिति, है। त यो स्थितिसम्म हामीलाई पुर्याउन सक्छ नाम सङ्कीर्तन। र म यो किन भन्दैछु त भन्दाखेरि यसको पछाडिको एउटा कारण छ क्या। यो कारण के हो त भन्दा यो परावाकसम्म पुर्याउनको लागि जुन परिश्रम एकान्तमा बसेर भजन साधन गरेर नाम जप गर्ने व्यक्तिहरूले गर्नुपर्छ नि, त्यति परिश्रम सङ्कीर्तन गर्ने व्यक्तिहरूले गर्नु पर्दैन के, बुझ्नुभयो नि? एकान्तमा बसेर तपाईँ नाम जप गरेर म मध्यमा वाणीसम्म पुग्छु, पश्यन्तीसम्म पुग्छु र परासम्म पुर्याउँछु भनेर तपाईँले प्रयास गर्दा जति परिश्रम लाग्छ त्यसको आधाभन्दा पनि आधा परिश्रम बाहिर सङ्कीर्तन, हरिनाम सङ्कीर्तनबाट हुन्छ। एकदम कम परिश्रमबाट सङ्कीर्तनले हामी त्यो परावाकसम्म आफ्नो चेतनालाई, आफ्नो नाम जपको स्तरलाई पुर्याउन सक्छौँ। यो भन्नु खोजेको। किनभने बाहिर जब तपाईँले नाम कीर्तन गर्नुहुन्छ नि, अन्य प्राणीहरूलाई नामको दान भइराखेको हुन्छ र त्यो नामको दान हुँदा तपाईँबाट भगवान नाम यति प्रसन्न हुनुहुन्छ कि यो व्यक्तिले मलाई अन्य जीवहरूको कानमा दान गरिदिइराखेको छ भन्ने कुराले प्रसन्न भएर अनि नाम प्रभुले आफ्नो तर्फबाट कृपा गर्दै तपाईँलाई मध्यमा बाघसम्म पुर्याइदिने यो एउटा हुन्छ नि, उहाँले आफ्नो तर्फबाट तपाईँलाई पुस गरिदिनुहुन्छ कि, आफ्नो तर्फबाट कृपा गरिदिनुहुन्छ नाम दान गरेको कारणले, होइन? त्यही भएर भन्नु खोजेको, हर दृष्टिबाट हेर्नुहोस्, हर दृष्टिकोणबाट, हर एङ्गलहरूबाट हेर्ने हो भने हरिनाम सङ्कीर्तन गर्नु, सडकमा गरिएको हरिनाम सङ्कीर्तन सर्वोपरि मानिएको छ, सर्वोपरि। यो समान अरू कुनै पनि भक्ति छैन वास्तवमा, यो समान तपस्या छैन, होइन? यो समान कुनै साधना छैन। बस कुरा यति हो, हाम्रो सावधानी यति हुनुपर्छ कि हाम्रो दृष्टि नाममा रहोस्, हाम्रो मुखबाट नाम उच्चारण भइराखोस्, नाम उच्चारण हुन कहिले पनि नछुटोस्, होइन? सावधानी यही रहनु पर्दछ। र अर्को पनि कुरा के हो भने नाममा चाहिँ महत्त्व बुद्धि हुनुपर्छ। यदि नाम सङ्कीर्तन गर्दा गर्दै भौतिक महत्त्वाकांक्षाहरू बढी भयो भने के हुन्छ, फेरि नाम त्यसमा खर्च हुन्छ कि, बुझ्नुभयो नि, त्यसमा खर्च हुन्छ र हामीलाई जुन एक्चुअल जुन स्पिरिचुअल बेनिफिट पाउनु पर्ने हो त्यो बेनिफिटबाट कहिलेकाहीँ फेरि हामीहरू वञ्चित पनि हुन सक्छौँ, वञ्चित पनि हुन सक्छौँ कि होइन। सो त्यस्तो कुरा हो। त्यही भएर नाम सङ्कीर्तन एकदमै विशेष कुरा छ र जो जो भक्तजनहरू यसमा सहभागी भइराख्नु भएको छ यो महान सौभाग्य हो। चैतन्य महाप्रभुले विशेष छानेर नै हजुरहरूले यो सौभाग्य प्रदान गरिराख्नु भएको छ र यो सौभाग्यप्रति गर्व गर्नु जरुरी छ होइन। अभिमान होइन, अहङ्कार होइन, बुझ्नुभयो नि। जात एउटा हुन्छ अभिमान, एउटा हुन्छ गर्व के। जस्तो हामीलाई शास्त्रले के भन्छ भन्दाखेरि जातीय अभिमान होइन तर जातीय गौरव हुनुपर्छ भन्छ कि, बुझ्नुभयो नि भन्नु खोजेको। ब्राह्मणको कुलमा जन्म लिएको अभिमान नगर्नु तर गौरव गर्नु, गौरव गर्नुभयो भने त्यो अनुसारको कार्य गर्नुहुन्छ भने जस्तै त सङ्कीर्तनको अभिमान होइन कि सङ्कीर्तनको गौरव रहोस्, सङ्कीर्तनको गौरव रहोस् कि मैले चैतन्य महाप्रभुले बताउनु भएको ठिक जे बताउनु भएको छ त्यही गर्ने अवसर पाइराखेको छु कि, ठिक त्यही दायाँ बायाँ मोडिफाई नगरिकन ठ्याक्कै त्यही गर्ने अवसर पाएको छु। योभन्दा ठुलो सौभाग्य के हुन्छ? र यो साथसाथै आफ्नो व्यक्तिगत नाम जप जुन छ, प्रभुपादले बताउनु भएको 16 मालाको जप होइन, 4 नियमको पालन, यिनीहरूलाई पनि निष्ठापूर्वक सम्पन्न गरिराख्नुपर्छ होइन। यिनीहरूमा पनि हेलचक्राइ गर्नु हुँदैन कहिले पनि। र यी सबै यी कुराहरूलाई मिलाएर लान सक्यौँ भने यति छिटो प्रगति हुन्छ, यति छिटो प्रगति हुन्छ, त्यसको बयान गरेर साध्यै छैन होइन। यति छिटो आस्वादन हुन सुरु गर्छ। तपाईँ एक दिन देख्नुहुनेछ, तपाईँ सडकमा हिँडिराख्नु भएको छ कीर्तन गर्दा गर्दै कति बेला तपाईँको आँखाबाट अश्रु प्रवाह भयो होस नै हुने छैन कि होइन। हृदय आनन्दले गदगदले उच्छलित हुन थाल्नेछ, बाणी गदगद हुन थाल्नेछ त्यही सडकमै होइन। मानिसहरूले लाग्नेछ कि यो मान्छे पागल भयो कि के हो भनेर लाग्नेछ कि होइन। त्यही एक्कासी तपाईँको शरीर बटारिएर उच्छ्वास आउन सुरु गर्नेछ, हाई काट्न थाल्नुहुनेछ तपाईँले, हुन्छ नि जस्तो हामीलाई निद्रा लाग्दा हाई आउँछ नि, त्यो प्रेमको उद्रेकले हाई आउन सुरु गर्नेछ, शरीर विलुण्ठित हुन थाल्नेछ, जमिनमा लडीबुडी गर्न सुरु गर्नुहुनेछ माटोमा एक्कासी आनन्द उद्रेकले होइन। तब मान्छेहरूले भन्नेछन् लो यो बौला आयो, यो पागल भयो, कहाँबाट आयो भन्नेछन्। अनि जब मान्छेले पागल भन्न सुरु गर्नेछन् बुझ्नुहोस् तपाईँलाई भक्ति प्राप्त भयो होइन। यही नै लक्षण हो। चैतन्य महाप्रभुलाई पनि त्यही भन्थ्यो, लो पागल भयो क्या यो मान्छे भनेर भन्थे नि, उहाँले पनि आएर त्यो सङ्कीर्तन गर्न बित्तिकै होइन त्यो सब दशा नाम सङ्कीर्तनले अवश्य पनि प्राप्त हुनेछ होइन। हाम्रो बक्रेश्वर पण्डित भनेर हुनुहुन्थ्यो चैतन्य महाप्रभुको पार्षद, 72 घन्टासम्म कीर्तनमा नाच्नुहुन्थ्यो क्या, 72 घन्टा ननस्टप होइन। अब विचार गर्नु, अनि त्यो नाच्दाखेरि यस्तो विचित्र विचित्र वर्णन छ यो चैतन्य महाप्रभुका पार्षदहरूको। नाच्दाखेरि उहाँहरू के गर्नुहुन्थ्यो, रुखको पातमा गएर नाच्नुहुन्थ्यो अरे क्या उफ्रेर। अनि यस्तो प्रेमावेशमा उद्रेकमा पुग्नुहुन्थ्यो कि रुखको पात पातमा गएर नाच्नुहुन्थ्यो। अब कसैको यो साइन्टिफिक दिमागले भ्याउँछ त्यहाँसम्म सोच्नु होइन। रुखको पातमा गएर नाच्नुहुन्थ्यो। अनि कहिलेकाहीँ नाच्दा नाच्दै छतमा पुग्नुहुन्थ्यो, घरको छानामा पुग्नुहुन्थ्यो छतमा, अनि छतबाट एक्कासी त उत्तानो परेर भुइँमा बजारिनुहुन्थ्यो कि, बजारिनुहुन्थ्यो भुइँमा। अनि सबैलाई लाग्थ्यो कि लो गयो आज यो मऱ्यो आज भनेर यस्तो लाग्थ्यो। अनि फेरि पछारिएर एकैचोटि हुङ्कार गर्दै उफ्रेर चाहिँ फेरि नाच्नुहुन्थ्यो, केही पनि हुन्थेन। यस्तो विचित्र विचित्र यो नामको त के भन्नु कि। अनि कहिलेकाहीँ के हुन्थ्यो, अद्वैत आचार्यको कीर्तनको बारेमा बताइन्छ होइन। जब अद्वैत आचार्य त एकदम वृद्ध वृद्ध हुनुहुन्छ, उहाँको शरीरको त्यो कपाल बाँधेको छ नि त, उहाँको त कपाल बाँधेको छ, यसरी जटा जस्तो बाँध्नु भएको छ। अनि जब अद्वैत आचार्यले कीर्तन हरे कृष्ण कीर्तन गरेर जब मृदङ्गको गति बढ्थ्यो नि, जब जब हुङ्कार गर्नुहुन्थ्यो हुङ्कार गर्नुहुन्थ्यो, कपाल सिधा सिधा त्यो फलामको डन्डी चाहिँ ठडिन्थ्यो कि, त्यो चुल्ठो त्यो जटा आफै फुकेर होइन ठडिन्थ्यो, एकदम ठाडो भएर ठडिन्थ्यो पुरै कपालहरू। एकदम विचित्र विचित्र दशा चाहिँ के भन्नु, नाम सङ्कीर्तन यसको रस लाग्यो भने त मान्छे त के भन्नु अब होइन। त्यस्तै गरेर हाम्रो रसिकानन्द प्रभु एकचोटि कीर्तन भइराखेको थियो, बाहिर सडकमा कीर्तन गरिराख्नु भएको थियो। अनि कीर्तन गरेर जब मृदङ्गको ताल बढ्छ नि, फास्ट बिटमा जान्छ नि, स्लोबाट फास्टमा जाँदाखेरि जब तिहाई आउँछ नि मृदङ्गको, मृदङ्ग पनि बहुत के भन्नु, यो मृदङ्ग त भगवान् कृष्णको बाँसुरीको अवतार हो कि गौरलीलामा होइन। यो मृदङ्गले भक्तहरूको कीर्तनको भावलाई झन् एकदम वर्धित गर्ने काम गर्छ। जब फास्ट बिटमा गइराखेको त्यो मृदङ्ग तिहाई बजाउँछ नि, मृदङ्ग फास्ट बिटमा लाँदा त्यो मृदङ्ग बजाउनेहरूलाई थाहा हुन्छ। तिहाई बजाएको त एक्कासी हुङ्कार गर्दै दौडिनु भयो रसिकानन्द प्रभु, कहाँ पुग्नुभयो थाहा भएन। त्यसपछि कहाँ जानुभयो जानुभयो, भक्तहरू खोजेको खोजेको हुनुभयो, ल कहाँ जानुभयो भनेर खोज्नुभयो, त्यो पुरा दिनभरि भेट्नु भएन, कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो। अनि त्यसपछि भोलिपल्ट बिहान के थियो, भक्तहरू बसेर चिन्तन गर्दै हुनुहुन्थ्यो कहाँ जानुभयो भनेर। अनि देख्नुहुन्छ एकछिनपछि गाईहरू, केही गाईहरू बाटोमा हिँड्दै एउटा जुन खाना खाइसकेपछि पत्तल फाल्ने ठाउँ हुन्छ नि, भक्तहरूले पत्तल फाल्छ नि, त्यो पत्तल फाल्ने ठाउँमा गाईहरूले केही यसो सुँगिराखेको छ, केही चाटिराखेका छन् र त्यो चाट्ने बित्तिकै गाईहरू प्रेमावेशमा उद्रेक भएर एकदम नाचिरहेका छन् क्या, गाईहरूमा भावावेश भइरहेछ। अनि के छ त्यहाँ भनेर गएर हेरेको त दुईटा खुट्टा ठडिराखेको थियो यस्तो। अनि त्यो यसरी खोलेर हेरेको त रसिकानन्द प्रभुको भित्र गएर त्यो कीर्तनको भावावेशमा गएर त्यो पत्तल फालेको ठाउँमा गएर घुस्नु भएछ भित्र, होइन। जसरी चैतन्य महाप्रभु चाहिँ समुद्रको किनारमा एक्कासी प्रेमावेश भएर हाम फाल्नुहुन्थ्यो नि यमुना सम्झेर, त्यस्तै गरेर त्यहाँ हाम फाल्नु भएछ उहाँले। अनि त्यही एकदम त्यो बेहोसीको हालतमा हुनुहुन्थ्यो। अनि भक्त उहाँको चरणलाई स्पर्श गरेर गाईहरूमा प्रेमको सञ्चार भएको थियो। भक्तहरूले बाहिर लिएर आएर निकाल्नुहुन्छ र अनि त्यसपछि उहाँको कानमा हरे कृष्ण कीर्तन गरेपछि एकछिनपछि फेरि होसमा आउनुहुन्छ, होइन। उहाँलाई थाहा छैन के भयो के भयो भने। यस्तो यो नामको त के भन्नु, नामले त के के हुन्छ के के हुन्छ, बस त्यो भएर श्रद्धापूर्वक गर्नुपर्छ कि यो नाम। पहिला के हुन्छ, खासै मन नलाग्ला, होइन, यताउता लज्जा होला, लाज लाग्ला, लु यसले हेऱ्यो कि त्यसले हेऱ्यो कि भन्ने यताउता कुरा होला, होइन। तर बिस्तारै बिस्तारै जब यो नामको रस लाग्न सुरु गर्छ नि, रस लगाइसकेपछि नामले त कहाँसम्म पुर्याउँछ यसको त कुनै वर्णन नै छैन। चैतन्य महाप्रभुले पारावार पाउनु भएन यसको, स्वयं चैतन्य महाप्रभुले थाहा पाउनु भएन कि यो कहाँसम्म हो, यो केसम्म दिन्छ यो नामले भनेर उहाँले समेत थाहा पाउनु भएन। लास्टमा अन्तिममा जगन्नाथजीको मन्दिरको अगाडि कीर्तन गर्दा गर्दै आफ्नो अस्तित्वलाई धान्न कठिन भयो चैतन्य महाप्रभुले। दौडेर जगन्नाथजीको विग्रहभित्र प्रवेश गर्नुभयो, होइन। दुई ठाउँबाट, एउटा तोता गोपीनाथभित्र प्रवेश गर्नुभयो, एउटा जगन्नाथजीभित्र प्रवेश गरेर संसारबाट जानुभयो। यस्तो यो नाम सङ्कीर्तनको महिमा हेर्नु, होइन। यहाँबाट सुरु हुन्छ, प्रारम्भबाट बिस्तारै बिस्तारै सुरु हुँदै हुँदै त्यो दशासम्म नामले हामीलाई पुर्याउन सक्छ, होइन। यो जुन विशेषता छ नामको, नाम सङ्कीर्तनको, यो चैतन्य महाप्रभु बाहेक संसारमा कसैले पनि यो प्रकट गरेकै छैन। त्यसैले सङ्कीर्तनैक पितरो कमलायताक्षौ विश्वम्भरो द्विजवरो करुणा अवतारो, यसरी बताएको छ। सङ्कीर्तनका पिता श्री चैतन्य महाप्रभु हुनुहुन्छ र श्रील प्रभुपादजीले त्यो प्रेम सङ्कीर्तनलाई सारा विश्वमा लिएर जानुभयो र यो जस्तो ठुलो हर्षको विषय अरू केही पनि होइन, होइन। त यसलाई यदि हामीले सङ्कीर्तन गर्न पाइरहेका छौँ भने यो सबैभन्दा ठुलो महान कृपा हो। र अन्य अन्य सम्प्रदायहरूमा पनि कहीँ सङ्कीर्तनको महिमा यत्किञ्चित छ भने त्यसको पछाडि पनि चैतन्य महाप्रभुकै कृपा मान्छन् उहाँहरूले, चैतन्य महाप्रभुकै कृपा मान्छन्। जस्तो अन्य अन्य सम्प्रदाय, जस्तो श्री सम्प्रदायमा एकजना प्रेम भिक्षुजी महाराज हुनुभयो, उहाँको बारेमा के भनिन्छ भने जगन्नाथपुरीमा चैतन्य महाप्रभु प्रकट भएर उहाँले सङ्कीर्तन गर्ने अनुमति गर्नुभयो, आदेश दिनुभयो। त त्यसरी उहाँहरूको सम्प्रदायमा पनि नाम सङ्कीर्तन सुरु हो। त यसको मूलमा पनि चैतन्य महाप्रभु हुन्। त्यसरी किनकि चैतन्य सङ्कीर्तनैको पितर हो, सङ्कीर्तनका पिता हुनुहुन्छ, होइन। त यस्तो चैतन्य महाप्रभुको सम्प्रदायमा हामीहरू हुन पाउनु यो आफैमा कति गर्वको विषय हो, विचार गर्नु, होइन। तर यदि हाम्रो दृष्टि लक्ष्यमा छैन भने चाहिँ फेरि हामीलाई समस्या हुन्छ, हामीहरू भड्किन सक्छौँ, यताउता यताउता यता सुने यताउता सुने उता, यस्तो तरिकाले हामीहरू लडखडाउन सक्छौँ। तर यदि हाम्रो दृष्टि सही लक्ष्यमा छ भने, होइन, श्रद्धेय पत्री प्रभुजीले भन्नुहुन्छ नि, यदि तिम्रो आँखा सही दृष्टि सही लक्ष्यमा छ भने खुट्टाको चिन्ता नगर, खुट्टा आफै पुग्छ भन्नुहुन्छ कि। त्यस्तै प्रकारले यदि हाम्रो दृष्टि हाम्रो लक्ष्य सही कुरामा छ भने चिन्ता गर्नु पर्दैन, सबै कुराहरू आफै हुन सुरु गर्दछ, होइन। यही महिमा हो। हामीहरूले यसको श्रवण कीर्तन गर्ने र साथसाथै सङ्कीर्तनबाट आफ्नो जीवनलाई परम धन्य बनाउने, होइन। यति भन्दै आजको यस सङ्कीर्तन महिमा सम्बन्धी यो विशेष प्रवचनलाई म यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। हजुरहरूको केही प्रश्न टीका टिप्पणीहरू छ भने कृपया बताउनु होला है त। हरे कृष्ण।
प्रभुजी एउटा प्रश्नहरू आएको छ, म प्रश्नहरू
श्री हरिनाम सङ्कीर्तन महायज्ञ की जय।
प्रश्नहरू लिउँ।
हजुर प्रभुजी।
प्रभुजी एकजना श्री वैष्णव प्रभुजीले सोध्नुहुन्छ, मेरो एउटा प्रश्न योभन्दा पहिले केही विषयमा थियो, आचार्य अभिमानको प्रवचनमा हजुरले आचार्य शरणागति, आचार्यप्रतिको निष्ठा नै सबैभन्दा ठुलो कुरा हो भन्नुभएको थियो। त्यसो भए तपाईँहरू किन सोह्रमाला अनि सोह्रमाला नै टार्गेट गरेर गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ।
यस सम्बन्धी त मैले उहाँलाई व्यक्तिगत रूपमा उत्तर दिइसकेको छु, अस्ति पनि उहाँले सोध्नु भएको थियो होइन, मैले बताइसकेको छु।
हजुर।
र मैले बताएको के थिएँ भन्दाखेरि सोह्र माला जप किन गरिन्छ त्यो पनि हामीलाई आचार्यले नै भन्नुभएको गर्नको लागि होइन। आचार्य निष्ठा भनेको त्यही त हो नि, आचार्यले जे गर्न भन्नुहुन्छ त्यो भन्ने हो, गर्ने हो। त प्रभुपादजीले नै हामीलाई भन्नुभयो कि सोह्र माला जप गर्नु, त्यसैले हामीले सोह्र माला जप गर्छौँ। यसको मूलमा पनि आचार्य निष्ठा नै छ हाम्रो।
प्रभुजी, मेरो एउटा प्रश्न जस्तै हजुरले नामको यति असीम महिमा भन्नुभयो, जस्तै हामीले हाम्रो जेनेरेसनमा योभन्दा अगाडिको जेनेरेसनमा देखेको भने आनन्द प्रभु हो, नाममा एकदम निष्ठा भएको, उहाँ 24 आवर्स कीर्तन पनि स्टार्ट गर्नुभयो, शालिग्राम हजारौँ शालिग्रामको सेवा पनि गर्नुहुन्थ्यो, तर उहाँको चाहिँ ग्यास सिलिन्डर ब्लास्ट भएर उहाँले शरीर त्याग गर्नुपर्ने हो। महान योगीहरूको गति हुनुपर्ने नाम जप गर्ने मान्छेको उहाँको किन यस्तो भएन प्रभुजी?
शरीर त्यागको कुरालाई लिएर भक्तहरूले खासै त्यसमा ध्यान दिँदैनन् होइन। शरीर यसै पनि नाशवान वस्तु हो, यसको जस्तो प्रारब्ध छ, जस्तो विधान छ, त्यही अनुसार यो शरीर नष्ट भएर जान्छ। तर प्राय व्यक्तिहरूले उहाँको कुरालाई लिएर ग्यास सिलिन्डर पड्किएर यस्तो भयो भने, तर यो हेरेनन् कि वृन्दावन धाममा उहाँले शरीर त्याग गर्नुभयो होइन, शालिग्रामजीको अगाडि होइन, 24 आवर कीर्तन गरेर भगवानको मन्दिरमा यसरी शरीर त्याग गर्नुभयो। यो हो हेर्नुपर्ने कुरा। शरीर त यो जसरी पनि जान सक्छ, जस्तो ऋषभदेवले जङ्गलमा जलिराखेको आगोभित्र प्रवेश गरेर आगो लागेर उहाँको शरीर छुट्यो। अब कसैले भन्ला लो आगो लागेर शरीर गयो, यो त यही गाउँघरतिर आगो लागेर घरमा मान्छे जलेर मर्छन् नि, त्यस्तै तरिकाले शरीर छुट्यो भन्ला कसैले। त्यस्तो होइन, शरीर त जसरी पनि छुट्न सक्छ, कहीँ डुबेर शरीर छुट्न सक्ला होइन, कहीँ के भएर शरीर छुट्ला। यो शरीर छुट्ने कुरा क्रियामा धेरै ध्यान दिने होइन हामीले होइन, क्रियामा ध्यान दिने होइन। मेन कुरा के हो त भन्दाखेरि उहाँले कुन अवस्थामा कुन सिचुएसनमा शरीर त्याग गर्नुभयो र त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ कि कुन ठाउँमा शरीर त्याग गर्नुभयो, यो कुराले हामीहरूले निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले ऐन्द्र प्रभुको विषयमा चाहिँ त्यही हो होइन। ऐन्द्र प्रभुको विषयमा के भनिएको छ भन्दाखेरि उहाँलाई साक्षात् हरिनाम प्रभुले मूर्तिमान रूपमा दर्शन दिनुभएको थियो होइन, साक्षात् हरिनामले नै दर्शन दिनुभएको थियो। त्यस्तो महापुरुष हुनुहुन्छ उहाँ। त त्यो एउटा बहाना मात्रै थियो कि ग्यास सिलिन्डर पड्किनु एकैचोटिमा संसारबाट परायण हुनु होइन, त्यसमा हामीले धेरै चिन्ता गर्नु पर्दैन है त। हरे कृष्ण।
प्रभुजी, शरणागति रिलेटेड अर्को प्रश्न पनि छ, जीव शुद्ध नभए आचार्य अभिमानले मात्र वैकुण्ठ कसरी जान्छ, किनकि शुद्ध नभइकन त जान असम्भव हुन्छ।
हे भगवान, आचार्य अभिमानको कुरामा जबसम्म प्रश्न छ तबसम्म त्यसको उत्तर छैन के, बुझ्नु नि। आचार्य अभिमानको कुरा मैले त के भन्छु, अहिले हाम्रो बसको विषय पनि होइन त्यो। आचार्य अभिमान भनेको एउटा अन्तिम एउटा परिणति हो के। त्यो परिणति भनेको त्यहाँसम्म पुग्नको लागि पहिला हामीले यी सबै जुन हाम्रा साधनाका प्रक्रियाहरू छन्, गर्नुपर्ने गर्न नहुने, यी सबै कुराहरूलाई पार गर्दै जानुपर्छ। र एक दिन आउँछ त्यो, एक दिन आउँछ पूर्ण निष्ठा शरणागति आइसकेपछि प्रश्न रहँदै रहँदैन, प्रश्न नै रहँदैन होइन। र यो यस्तो विषय हो, जबसम्म प्रश्न छ तबसम्म उत्तर छैन क्या। यहाँ हेर्नुहोस् है, उल्टो पाल्टो छ, एकदम उल्टो पाल्टो छ। उता जस्तो उता ज्ञानीहरूकोमा के भन्छ, जस्तो अहम ब्रह्मास्मि भनेर भन्छ कि, अब अहम ब्रह्मास्मि भने त्यहाँ धेरै प्रश्नहरू उठ्छ, अनि उठ्दाखेरि त्यहाँ नि त्यही उत्तर भनिन्छ, जबसम्म प्रश्न छ तबसम्म उत्तर छैन। किनकि अहम ब्रह्मास्मि भनेको यो कुनै साधनाको विषय होइन, यो साध्य विषय हो त्यो। त्यस्तै प्रकारले आचार्य अभिमान, ओहो गुरु कृपाले सबै हुन्छ भनेर एउटा आचार्य अभिमान रहनु यो अन्तिम स्टेज हो। त्यही भएर यसमा धेरै चिन्तन नगर्नु, बस यति कुरा हो मनमा राख्नुहोस् होइन। तर साथसाथै अहिले चाहिँ गुरुजनहरूले भनेको अनुसार अगाडि बढ्ने एउटा बानीको विकास गर्नुपर्छ क्या हामीले। अहिले हामीले के गर्नुपर्ने हो त भन्दाखेरि वैष्णवहरूले जे गर्न भन्नुहुन्छ वैष्णवहरूको आदेश पालन गर्ने बानी गर्ने, गुरुजनहरूले जे आदेश गर्नुहुन्छ त्यसको पालन गर्ने बानी गरौँ न, पहिले यहाँबाट सुरु गरौँ। अनि यहाँबाट सुरु गर्दा गर्दै जब एक दिन हामीलाई समष्टि गुरु तत्त्वले कृपा गर्नुहुनेछ नि, तब त्यो प्रचुर मात्रामा आचार्य निष्ठा आउनेछ। अनि त्यो आइसकेपछि सक्यो, त्यहाँ प्रश्न नै रहँदैन, बुझ्नु नि, प्रश्नै रहँदैन केही पनि, त्यो हो कुरा। तर जबसम्म हामीले आचार्य निष्ठा भयो भने फेरि यस्तो किन, फेरि त्यस्तो किन भन्ने प्रश्न जबसम्म रहन्छ तबसम्म यसको उत्तर छैन। उत्तर यही हो कि हाम्रो आचार्य निष्ठा अझै भएको छैन, त्यही भएर कन्फ्युजन छ, बुझ्नुभयो नि? सो त्यसैले अहिले चाहिँ आदेशको पालन गर्ने बानीको विकास गरौँ। हाम्रो वरिपरि जो जो गुरुजनहरू हुनुहुन्छ उहाँहरूको आदेश पालन गर्ने बानी गरौँ। कहिलेकाहीँ भक्तहरूले के भन्नुहुन्छ, होइन मलाई त एकदम महान हुन्छ नि शुद्ध महाभागवत वैष्णव गुरु चाहियो, उहाँको आदेश पालन गर्छु भन्छ है। अरे बा, तपाईँबाट यहीँ वरिपरि भएका वैष्णवहरूको सामान्य आदेश पालन त भइरहेको छैन, होइन? अनि महापुरुष त्यो सिद्धहरू आउनुभयो भने के धान्न सक्नुहुन्छ उहाँको आदेशलाई? पहिले यहाँबाट सुरु गर्नु न, पहिले वैष्णवहरूको वरिपरि भएका भक्तहरूको आदेशलाई मान्ने बानी गर्नु। अहिले प्रभुजी त्यहाँबाट पानी ल्याइदिनु न भन्दाखेरि हामीलाई झ्याउ लाग्छ, ए आफै ल्याएर खानु न यार, होइन, ए पानी ल्याउनु भन्छ मलाई भनेर यस्तो धारणा आउँछ। मान्ने बानी नै छैन हाम्रो। अनि हाम्रो आश के छ फेरि, प्रभुपादजी जस्तो स्तरको महाभागवत चाहियो गुरु, अनि उहाँको आदेश मान्छौँ भन्ने छ कि, होइन? पुग्दैन त्यसरी, त्यहाँसम्म हुँदैन हेर्नु, त्यहाँसम्म त्यही भएर के गर्नुपर्छ, वरिपरिका भक्तहरूको आदेश मान्ने, आदेश पालन गर्ने एउटा बानीको विकास गर्नुपर्दछ। र हामीलाई इस्कोनमा यसको बहुत फेसिलिटी छ, यति फेसिलिटी छ नि, होइन? त्यही भएर यदि हामीले निष्ठापूर्वक इस्कोनको सिस्टमलाई फलो गऱ्यौँ भने सबै कुरा आफै हुन सुरु गर्छ, होइन? भक्तहरूको आदेश मान्न सुरु गर्ने। कहिलेकाहीँ हुन्छ नि, जस्तो सेवा अथोरिटीहरूको कुरो हुन्छ, अनि के भन्छ भक्तहरूले, उहाँ नै शुद्ध छैन, उहाँको आदेश मैले किन मान्ने भनेर भन्छ है, होइन? कतिले यस्तो प्रश्न गर्छ, होइन? अनि उहाँ शुद्ध छैन, छ छैन, त्यो तपाईँको विषय नै होइन। तपाईँले यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ कि अभ्यास गर्दै हुनुहुन्छ? के को अभ्यास गर्दै हुनुहुन्छ? आदेश पालनको अभ्यास गर्दै हुनुहुन्छ, होइन? यो तपाईँको ट्रेनिङ चलिरहेछ कि यहाँ अभ्यास गर्दै, अनि यसलाई पालन गर्नुहोस्। कोही वैष्णवले तपाईँलाई प्रभुजी अथवा माताजी यो गरिदिनुहोस् न, यो गर्नुहोस् न भन्यो भने जो आज्ञा भनेर पालन गर्ने एउटा अभ्यास गर्नुभयो भने, अनि त्यही जो आज्ञा एक दिन तपाईँले सिद्ध पुरुषहरूकोमा जब लगाउनुहुन्छ नि, कोही सिद्ध पुरुष जब भेट्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ ए यो गर बाबु भनेर भन्दाखेरि जो आज्ञा भन्नु भने तुरुन्तै काम गर्ने, फ्याट्टै काम गर्ने तत्काल, होइन? त्यहाँ चाहिँ हामीले अभ्यास गर्ने होइन कि शुद्ध भक्तहरू भेट्दाखेरि, अहिले हाम्रो वरिपरि भएका भक्तहरूको बिचमा अभ्यास गर्ने हो। यो कुरालाई हामीले बुझ्नुपर्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अघिको प्रकरणमा हजुरले भन्नुभयो कि के अरे कलियुग बाहेक अन्य अन्य युगमा पनि नामको सङ्कीर्तनको प्रदान छ भनेर भन्नुभयो। अनि फेरि हजुरले भन्नुभयो कि सङ्कीर्तनको पिता नै चैतन्य महाप्रभु हुनुहुन्छ भन्नुभयो। फेरि चैतन्य महाप्रभु कलियुगमा अवतार हुनुभयो, यसलाई कसरी बुझ्ने प्रभु?
यसको कुरा के हो भन्दाखेरि नाम्ना महिम्नको वेत्तः प्रबोधानन्दजी, प्रबोधानन्द होइन, वृन्दावन दास ठाकुरजीले भन्नुहुन्छ त नाम्ना महिमा को वेत्तः, नामको महिमालाई कसले जानेको थियो? मतलब कुरा के हो, नामको महिमा थियो तर नामको महिमालाई प्रकाशित गर्ने व्यक्ति चैतन्य महाप्रभु हुनुहुन्छ क्या। नामको महिमा यद्यपि पुराणहरूमा छ, वेदहरूमा छ, उपनिषदहरूमा पनि नामको महिमा छ, तर नामको महिमालाई प्रकाशित गरेर नामले हामीलाई कहाँसम्म पुर्याउन सक्छ, नामले हामीलाई सर्वोच्च लाभ के दिन सक्छ, यो कुरा चैतन्य महाप्रभुले आफ्नो व्यवहारद्वारा देखाइदिनु भयो प्रकट, होइन? त्यही भएर चैतन्य महाप्रभुलाई सङ्कीर्तनैको पितरौ भनिएको, सङ्कीर्तनका पिता उहाँ हुनुहुन्छ। नामको महिमा त छ, होइन? सबैले भनिरहेको हुन्छन् नामको महिमा यस्तो, तर नामबाट पाउने चिज के हो त? यो यसको जुन डेमोन्स्ट्रेसन भन्छ नि, यो चैतन्य महाप्रभुले जसरी देखाउनु यो न भूतो न भविष्यति। त्यही भएर चैतन्य महाप्रभुलाई सङ्कीर्तनको पितर हो। पहिला भएको कुरालाई चैतन्य महाप्रभुले प्रकट गरेर देखाइदिनु भयो, त्यसैले उहाँलाई पिता भनेर भनिएको।
हरे कृष्ण।
हरे कृष्ण प्रभु। त्यो मैले एउटा बुक पढिरहेको थिएँ श्रील प्रभुपादको, अनि त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो नि, यो भौतिक इन्द्रियद्वारा हामीले भगवान्लाई जान्न सक्दैनौँ भन्नुभएको थियो कि। अनि तर यो भौतिक इन्द्रियले जान्न सक्दैन, तर जिब्रो सुरुमा भक्तिमय कार्य चाहिँ जिब्रोबाट सुरु हुन्छ, अनि जिब्रोबाट नाम जप र प्रसादमबाट भनेर लेख्नु भएको थियो। अनि त्यो यो जिब्रो पनि त भौतिक इन्द्रिय होइन प्रभु, यो चाहिँ कसरी अलिकति मैले बुझेको थिइनँ क्या।
त्यही त, यही भने नि त अघि मैले, अतः श्रीकृष्ण नामादि न भवेद ग्राह्यम इन्द्रियै सेवान्मुखे हि जिह्वादौ स्वयमेव स्फुरत्यतः, यो पञ्चरात्रको वचन उद्धृत गर्नुभयो होइन। त भगवान श्रीकृष्णलाई भौतिक इन्द्रियहरूबाट जान्न सकिँदैन, तर सेवान्मुखे हि जिह्वादौ, जिह्वा आदिबाट, त्यहाँ आदि शब्द पनि आएको छ, जिब्रो आदि इन्द्रियहरूबाट सेवा गर्दै जानाले के हुन्छ, स्वयमेव स्फुरत्यतः, स्वयं स्फुरित भइदिनुहुन्छ भगवान, होइन।
त यो कुरा बताउनु भयो। त्यसैले मैले अघि भने बैखरी बाणीबाट हामीले नाम जप गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि बिस्तारै बिस्तारै भगवानको कृपाले मध्यमा पश्यन्ती र परासम्म पुगेर भगवानको प्राकट्य हुन्छ, स्फुरित भइदिनुहुन्छ भगवान आफै नै कृपा गरेर के, बुझ्नुभयो नि? किनकि भगवानको नाम दिव्य छ, दिव्य नाम भौतिक इन्द्रियहरूबाट लिन सकिँदैन, त्यसैले त्यो नाम हाम्रो जिब्रोमा बैखरी बाणीको रूपमा प्रकट हुन्छ, होइन? तर त्यसलाई शुद्ध अवस्थामा अनुभव गर्नको लागि पराभागसम्म हामी पुग्नुपर्ने हुन्छ, त्यो शुद्ध नाम के हो त्यो बुझ्नको लागि चाहिँ। तर यसको मतलब यो कहिले पनि नसम्झिनु होला कि हामीले जिब्रोबाट जप गर्ने कीर्तन गर्ने बैखरी नाम अलिक कमजोर खालको हो, यस्तो होइन, कदापि यस्तो होइन। बैखरी बाणीको पनि त्यही महिमा हो, त्यति नै महिमा छ। भगवानको परा नामको जति महिमा छ त्यति नै महिमा छ, तर त्यसको आस्वादन गर्नको लागि परासम्म चाहिँ हामीहरू उत्रिनु पर्ने हुन्छ, होइन? त्यो हो कुरा चाहिँ। त्यही भएर हामीले जिब्रोबाट जप गर्दै जाँदाखेरि के हुन्छ त, हृदयको शुद्धिकरण हुँदै जाँदा भगवान बिस्तारै बिस्तारै प्रकट हुनुहुन्छ। यो सिद्धान्त हो के। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा तुलसी महारानी रिलेटेड प्रश्न थियो। हजुरले योभन्दा अगाडिको लेक्चरमा भन्नुभएको थियो कि जसरी तुलसी महारानीलाई नित्य जल हाल्छ उसलाई कुनै रोग लाग्दैन भनेर भन्नुभएको थियो, तर जल हाल्ने भक्तलाई पनि रोग वा बिरामी भएको थाकेको देख्छ, यो किन प्रभु?
गडबड पो भइरहेछ त।
तुलसी महारानीको महिमा हो।
यस्तो अब यो जुन फलश्रुतिहरू बताइन्छन् नि, यिनीहरूमा क्रियात्मक प्रारूपहरूमा अलिकति श्रद्धाको पनि अपेक्षा गरिन्छ के, होइन? तुलसी महारानीमा निरन्तर जल सिञ्चन गर्नाले रोगहरू लाग्दैनन् भन्ने विषयमा के हुन्छ, त्यहाँनिर श्रद्धाको पनि अपेक्षा गरिन्छ त्यसमा, बुझ्नुभयो नि? श्रद्धाको अपेक्षा गरिन्छ। र अर्को एउटा कुरा के छ भन्दा बुझ्नुपर्ने कुरा, रोग लाग्दैन भनेर जब भनिन्छ नि, त्यसको मतलब के हो भन्दाखेरि तपाईँलाई नयाँ रोगहरू तपाईँको जीवनमा आउँदैनन् भन्न खोजेको के। तर यदि हाम्रो जीवनमा प्रबल प्रारब्धहरू छन्, भोग्नै पर्ने दुष्ट कर्महरू जुन रोगको माध्यमबाट हामीले भोग्नै पर्ने कर्महरू छन् नि, ती कर्महरू त हामीले भोग्नु नै पर्छ। तर जस्तो कि कुपथ्यजनित रोगहरू हुन्छन् कि हाम्रो अनियमित जीवनशैलीको कारणले, कुपथ्य सेवनको कारणले, होइन, अन्य अन्य कारणहरूले जुन अहिले जुन प्रारब्ध चाहिँ होइन, तर अहिले नयाँ कर्मबाट पनि केही रोगहरू आउने सम्भावना छ भने ती रोगहरू आउँदैनन् भन्न खोजेको, त्यो बुझ्नुपर्छ हामीले। तर जस्तो अतिसाध्य रोगहरू हुन्छन्, जस्तो क्यान्सर जस्ता रोगहरू भए, होइन, जुन प्रारब्धबाटै आएका रोगहरू हुन्छन् कि भोग्नै पर्ने, तिनीहरूलाई चाहिँ शास्त्रले फेरि भन्छ अवश्यमेव भोक्तव्यम कृतम शुभाशुभम कृतम नाभुक्तम क्षीयते कर्म कल्पकोटि सतैरपि भन्छ। अवश्य नै भोग्नुपर्छ तिनीहरूलाई चाहिँ। इभन समाधिमा पुगेका योगीहरूलाई समेत समाधिको अतिक्रमण गरेर त्यो प्रारब्ध भोग्नुपर्छ। बहुत विचित्र छ यो प्रारब्धको शक्ति चाहिँ फेरि, होइन? तर तुलसी महारानीमा निष्ठापूर्वक जल सिञ्चन गर्नाले के हुन्छ भन्दाखेरि अहिले जुन प्राक्तन कर्म, अहिले नयाँ कर्महरूबाट आउन सक्ने रोग व्याधिहरू यिनीहरूबाट चाहिँ व्यक्ति सुरक्षित रहन्छ। र यदि प्रारब्धबाट आउने रोगहरू पनि सामान्य खालका रोगहरू छन्, होइन, जसलाई चाहिँ सामान्य यताको भक्तिको आचरणले पनि रोक्न सकिन्छ भने तुलसी महारानीको सेवाले त्यो हुन सक्छ। त्यो हामीले त्यसमा विश्वास गर्नुपर्छ कि कुराहरूमा। तर त्यही हो गुरुजी, अब यस्तो यो चाहिँ नसोच्नु होला कि अब तुलसी महारानीमा जल हालिरहेको थियो फेरि रुगा लाग्यो त अहिले, होइन, यो रुगा किन लाग्यो भन्ने यस्ता यस्ता कुराहरू चाहिँ सोच्नु हाम्रो बेकार कुरा हो, होइन? त्यो यसरी बुझ्नुपर्छ। जस्तो उदाहरणको लागि एउटा भनौँ, भगवान नामको जप गर्ने व्यक्तिहरूलाई आधी व्याधि हुँदैन भन्छ कि।
यति नै प्रश्न,
आधी भनेको मनको रोगहरू लाग्दैन, व्याधि भनेको शरीरको पनि रोग लाग्दैन भनेको छ, बुझ्नुभयो नि? तर कुरा के हो भन्दाखेरि त्यो नाम जपको एउटा निष्ठा पनि हुन्छ कि नाम जपमा। त्यसैले त यो महिमासँग सम्बन्धित कथाहरू क्लासहरू गर्नुपर्छ भनेको नि त, निष्ठा ल्याउनको लागि, होइन? नाम जप सम्बन्धी निष्ठासहित हामीले गऱ्यौँ भने सबै कुरा सम्भव छ। शास्त्रले कहिले पनि झुटो बोल्दैन नि त, शास्त्रको वचन त सत्य हो। तब हामीले के गर्नुपर्छ भन्दाखेरि शास्त्रले यसो भन्छ, तर मैले त्यो गर्दा गर्दै पनि त्यो भएन भनेपछि पक्कै पनि मेरो कार्यमै त्रुटि छ कहीँ न कहीँ, अझै मेरो निष्ठा पुगेन के भयो भनेर आफ्नो आफ्नो कार्यमा अझ तीव्रता ल्याउने हो कि, न कि ए ऊ त यस्तो भनेको छ खै मैले गरेको भएन हो छोडिदेऊ भनेर छोड्ने त्यस्तो भक्तको आचरण त्यस्तो हुँदैन। झन् तीव्रताले गर्नु जरुरी छ।
मेरो यति नै प्रश्न थियो प्रभु, यति नै प्रश्न थियो। हजुरले हुन्छ, दिनुभयो, धेरै धेरै धन्यवाद प्रभुजी।
ल
कृष्ण प्रभु, एउटा सानो अर्को एउटा अन्तिम प्रश्न, जस्तो हरिनाम सङ्कीर्तन भन्नाले अब जस्तो भगवानको कथा गर्दाखेरि त्यहाँ हरिको नाम हुन्छ, अनि त्यसपछि भक्तको सङ्गमा आएर त्यो नाम भएको कथा गाउँदाखेरि त्यो पनि हरिनाम सङ्कीर्तन हुन्छ भनेर मैले सुनेको थिएँ क्या।
हजुर।
अनि हरिनाम सङ्कीर्तन भनेको हरे कृष्ण महामन्त्रकै कीर्तन गर्ने भक्तहरूको सङ्गमा आएर यो मात्र हो कि अथवा कथा गर्ने त्यो पनि हुन्छ, अथवा भनौँ न आएर किचनमा सेवा गर्छ त्यो गर्दाखेरि पनि भक्तहरू कृष्णको चर्चा गरिरहनुहुन्छ, त्यो पनि हरिनाम सङ्कीर्तन, सबै हरिनाम सङ्कीर्तन मा यो जोडिन्छ कि के हो प्रभुजी? यसमा अलिक प्रकाश पारिदिनुहोस् न।
अस्ति पनि हाम्रो चर्चा भएको थियो, भगवानको कीर्तनहरू कतिवटा हुन्छन् भन्दाखेरि एउटा नाम कीर्तन हुन्छ, एउटा गुण कीर्तन हुन्छ, एउटा लीला कीर्तन हुन्छ, एउटा धाम कीर्तन हुन्छ, नाम रूप गुण लीला धाम, र अर्को परिकर कीर्तन हुन्छ क्या, भक्तहरूको चरित्र, 5 प्रकारका कीर्तन हुन्छ हैन। त एउटा हुन्छ भगवानको नाम कीर्तन गर्ने, एउटा हुन्छ रूपको कीर्तन, जस्तो रूपको कीर्तनमा भगवानको ओहो सुन्दरता यस्तो छ, उहाँका आँखाहरू यस्ता छन्, उहाँको नाक यस्तो छ, कानहरू यस्ता छन् भन्दै रूपको कीर्तन हुन्छ त्यो हैन। गुणको कीर्तन हुन्छ अर्को भनेको भगवानको यस्तो भक्तवत्सलता स्वरूप छ हैन, भगवान दयानिधि हुनुहुन्छ, कृपा सिन्धु हुनुहुन्छ, विभीषणजीलाई यसरी शरण लिनुभयो, सबरीजीलाई यसरी कृपा गर्नुभयो ओहो भन्दै हैन, सुदामाजीलाई यसरी कृपा गर्नुभयो भन्दै एउटा गुणको कीर्तन गर्ने हुन्छ, नाम रूप गुण। अनि लीला कीर्तन हुन्छ, ओहो भगवानले यस्तो लीला गर्नुभयो, मत्स्य अवतारमा यस्तो लीला, कृष्ण अवतारमा यस्तो माखन चोरी लीलाहरू गर्नुभयो, रासलीला गर्नुभयो भन्दै लीला कीर्तन गर्ने हुन्छ हैन। अनि अर्को हुन्छ धाम कीर्तन। धामको कीर्तन भनेको धाम सम्बन्धी महिमा भन्ने, जस्तो कि ओहो वृन्दावन धामको महिमा यस्तो हैन, वृन्दावन धाममा यति महिमा छ, त्यहाँ शरीर त्याग गर्नुको यस्तो महिमा भनेर वृन्दावन सम्बन्धी धामको महिमा हुन्छ, त्यो कीर्तन। अर्को हुन्छ परिकर कीर्तन। परिकर कीर्तन भनेको भगवानका भक्तहरूको महिमा भन्ने, जस्तो उदाहरणको लागि हामीले ल श्रील प्रभुपादजीको महिमा, ल ओहो प्रभुपादजीले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, यसरी गर्नुभयो भन्यो, अथवा अन्य अन्य आचार्यहरूको चर्चाहरू गऱ्यौँ, उहाँहरूको कथाहरू गऱ्यौँ, त्यो परिकर कीर्तन। त यी सबै हरिकीर्तनभित्र नै आउने गर्छन् हैन। त चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा के भन्नुहुन्छ भने तारमध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन भन्नुहुन्छ क्या। त यी सबै सङ्कीर्तनहरू छन्, यी सबै कीर्तन हुन्, सबैको आफ्नो महिमा छ। यो यसमा चाहिँ योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, यो सानो भन्ने यस्तो हुँदैन कहिले पनि, सबैको आफ्नो महिमा छ। तर सङ्कीर्तन नाम कीर्तनलाई चाहिँ अलि बढी प्रधानता दिइयो। किन दिइयो त भन्दाखेरि नाम कीर्तन गर्न सहज पनि छ हैन, यसमा अपराधका विचारहरू पनि हुँदैन, यसमा खासै भावनाको विचार पनि गरिँदैन, यसमा देशकाल पात्रको बन्धनको मर्यादा पनि रहँदैन हैन। त सबैले सहजै गर्न सक्दछन् र भगवानको सम्पूर्ण शक्ति विराजमान भएको हुनाले नाम कीर्तन गर्नाले के हुन्छ, रूपको प्राकट्य पनि हुन्छ, गुणको प्राकट्य पनि यहीँबाट हुन्छ, लीलाको प्राकट्य पनि यहीँबाट हुन्छ, धामको प्राकट्य पनि यहीँबाट हुन्छ र महान साधु वैष्णव आचार्यहरूको प्राकट्य पनि नाम सङ्कीर्तनबाटै हुन्छ भनेर नाम सङ्कीर्तनलाई अलि सर्वोपरि चैतन्य महाप्रभु स्वयं आफैले बताउनु भयो हैन। तर पनि हामीले साथसाथै यो पनि बुझ्नुपर्छ कि अन्यान्य सङ्कीर्तनहरूको पनि आफ्नो विशेष महिमा छ। जस्तो कि भगवानको कथा गर्नु जुन छ नि सङ्कीर्तन, त्यो अब त्यसमा गुण कीर्तन पनि हुन्छ, लीला कीर्तन पनि हुन्छ, त्यसको पनि आफ्नो अपार महिमा छ, धेरै महिमा छ त्यसको पनि हैन। धाम कीर्तनको आफ्नो महिमा छ। जस्तो त्यस्तै प्रकार अर्को हुन्छ परिकर कीर्तन भनेको वैष्णवहरूको कीर्तन गर्ने हैन। वृन्दावनमा त एउटा भक्तमालको परम्परा नै छ जहाँ केवल वैष्णव साधु सन्तहरूको मात्रै कथा गरिन्छ क्या हैन। कसरी भगवानका भक्तहरूले भगवानलाई प्राप्त गरे, कसरी भजन साधन गरे भनेर त यो सबै छ। तर नाम सङ्कीर्तन एकदमै विशेष उपयोगी छ, अन्यहरूलाई पनि लाभ हुन्छ, सहज गर्न सकिन्छ भन्ने हिसाबले सर्वश्रेष्ठ नाम सङ्कीर्तन भनेर चैतन्य महाप्रभुले बताउनु भयो र त्यसैलाई नै हामीले प्राथमिकता दिएको है त बाबुजी।
प्रभुजी एउटा प्रश्न उठ्यो मनमा, सोधौँ प्रभुजी?
हजुर।
जस्तै प्रभुजी विभिन्न दोषहरू हुन्छ, स्पर्श दोष अनि भूमि दोषहरू हुने गर्छ। अब हरिनाम गर्दाखेरि होइन हामी जसलाई पनि नचाउनु पर्ने हुन्छ, अब थाहा हुँदैन कि ऊ व्यक्ति रक्सी खान्छ वा के खान्छ। पनौतीमा पनि एकचोटि यस्तै दीपदान गर्ने क्रममा यस्तै भएको थियो। अनि एकजना आउनुभयो, उहाँ मङ्गोलियन हुनुहुन्थ्यो, अनि भक्तहरूले चाहिँ उहाँको रक्सी समाएर उहाँलाई दीपदान गर्न लगाउनु भयो। यस्तो कति इन्सिडेन्ट हुन्छ कि त्यो उसलाई नचाउनै पर्ने हुन्छ होइन। अनि त्यस्तो अवस्थामा हामीलाई दोष लाग्छ कि लाग्दैन प्रभु?
त्यस्तो अवस्थामा यस्तो छ हेर्नु, अब यो हजुरले कसरी हेर्नुहुन्छ त्यसलाई भन्ने कुरा पनि हुन्छ हैन।
जस्तो मैले नाम कीर्तन गरिराखेको छु त्यसैले ममा दोष हुँदैन भनेर सोच्नुहुन्छ भने त्यो अलग विषय भयो होइन। तर यदि हजुरलाई लाग्छ कि होइन त्यो त अलि दोष हुन्छ होला, म अलि शुद्धिकरण गर्छु भनेर सोच्नुभयो भने गएर यसो हात खुट्टा धोएर एक माला जप गर्नुभयो भने सबै दोषबाट मुक्त भइयो, अरू केही गर्नै परेन।
हुन्छ प्रभुजी।
मैले चाहिँ अब त्यो प्रसङ्गमा अब भनौँ न, कुकुर बिरालो जनावर रक्सी खाने मान्छेहरूदेखि लिएर अब सबैलाई पकड्नु पर्ने हुन्छ होइन, पक्रिरहेको हुन्छु।
हरिबोल। हजुर भन्नु भन्नु।
उहाँहरूलाई पनि अब किनकि हरिनाम सुनाउने भनेकै एकपल्ट हामी बक्रेश्वर प्रभु हामीहरू चाँगु नारायणमा हरिनाम गरिरहेको थियो। नगरमा गर्दा त एकदम उत्साहले गरिरहेको थियो। पछि हामीहरू जङ्गलमा छिर्यौँ, अनि अब त्यहाँ त मान्छे छैन, नगर छैन भनेर म अलि ओइलाउँदै थिएँ। तर अनि बक्रेश्वर प्रभुले ए तपाईँ किन उत्साहले ननाचेको, नाच्नु भने अब यहाँ त मान्छेहरू छैन त प्रभुजी भने, होइन यत्रो रुखहरू छ, यिनीहरू पनि हजारौँ वर्षदेखि कुरिरहेछन्, कहिले आएर सुनाउँदैला भनेर भन्नुहुन्थ्यो। सो त्यस्तै गरी अब अर्को चाहिँ हामीले अब तुलसीको कन्ठी, म चाहिँ अब तुलसीको कन्ठीलाई प्राय स्पर्श गरिहाल्छु। अब त्यस्तो अवस्थामा जहाँ हामीहरूले बाहिर गएर बाहिरको भनौँ न, अब आजै पनि त्यहाँ थलीमा कति म्याक्सिमम् त रक्सी खाएकै मान्छे भेट हुन्छ, अनि स्पर्श गर्ने। अब हामीले जे पनि गरिरहेछौँ भगवान्को लागि रिस्क लिइरहेको हो, बाँकी चाहिँ अब सायद कृष्णले नै त्यसमा कृपा गर्नुहुन्छ होला भन्ने हामी अपेक्षा गर्छौँ होइन, भगवान्को लागि गुरुको लागि भनेर।
हो, एकदम।
अब यसमा अलिकति हरिनामृत प्रभुले अलिकति क्लियर गराइदिनु न।
होइन, हजुरले भनेको नै सही हो भाउजू होइन। नाम सङ्कीर्तनले नै सबै कुराहरू आफै पवित्र हुन्छ होइन। त्यसमा यदि कसैको होइन त्यस्तो आग्रह छ कि ल मानौ अलि अपवित्र भइयो कि भन्ने छ भने केही फरक पर्दैन, आएर बेलुका आएर सर स्नान पनि गर्न सकियो अथवा हात खुट्टा धोएर होइन बसेर ल एक माला जप गरौँ नि त भनेर जप गर्न सकियो। त्यो गरेर नि फाइदा आफैलाई हो होइन, केही समस्या भएन। त्यसरी नै होइन आफ्नो अब विचार के छ त्यसमा त्यही अनुसार गर्नु भने त्यही नै उचित हो जस्तो लाग्छ मलाई चाहिँ।
हरिबोल।
बिल्कुलै। भक्तहरू अझ अरू कसैको केही छ?
प्रश्न त तर रात पनि कटिसक्यो प्रभु।
ल
ल हुन्छ हजुर, सबैजनालाई
हुन्छ त आजलाई यति नै गरौँ।
जस्तो समय मिलाएर हजुर सबैजना पाल्नुभयो, ध्यान दिएर कथा सुन्नुभयो। आजको एकदमै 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 मतलब कहाँ म अघि प्रभुजीले कथा भनिरहँदा म पनि मेरो कानलाई चाहिँ यो दुईटा कान साँच्चै नै कम भएको जस्तो अनुभूति भइरहेको थियो। एकदमै मतलब धेरै नै मननीय कुराहरू हजुरले भन्नुभयो होइन। आज हामीले त्यसबाट धेरै नै लाभ उठाउनु सबै भक्तहरूले चाहिँ त्यसको लाभ उठाउनु भयो भन्ने म चाहिँ आशा राख्दछु। र आगामी दिनहरूमा पनि, आगामी अरू मङ्गलबारहरूमा पनि हामी श्रद्धेय हरिनामृत प्रभुलाई यो सेवा सौभाग्य भनौँ, यो र हाम्रो लागि पनि श्रवण गर्ने सेवा सौभाग्य, यो चाहिँ हामी उहाँबाट आशा राख्दछौँ है। र भोलि भगवद् गीता जयन्ती हो र भोलि पनि विशेष हरिनाम गर्न हामी गइरहेछौँ। हजुर सबैजना पाल्नुहोला। बसन्तपुरमा 3 बजे भगवान्को प्रसन्नताको लागि हामी फेरि भोलि त्यहाँ भेट हुने नै छौँ। हजुर सबैजनालाई विशेष धन्यवाद र श्रद्धेय हरिनामृत प्रभुजीको लागि एकचोटि हामी 3 चोटि हरे कृष्ण महामन्त्र भनेर उहाँलाई धन्यवाद दिउँ। हरे कृष्ण
हरे
हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण
कृष्ण कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे हरे, हरे राम हरे हरे कृष्ण
हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल। जय।
गुन्जिरहेको छ, गुन्जिरहेको छ एकछिन।
धेरै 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 धन्यवाद हजुर सबैजनालाई, विशेष धन्यवाद।